मुकेश सर, जस्तै जतिले इन्ट्री गर्नुभयो होइन, युजर आइडी लिनुभयो, उहाँहरू त अब भइहाल्नुभयो, त्यसमा कमी कमजोरी भएको उहाँहरूले फेरि पठाउनुहुन्छ, फेरि सच्याएर पठाउने एउटा अवसर छ।
हजुर। हो हो,
जसले चाहिँ लगइनै गर्नु भएन, प्राधिकरणमा छुट्नु भयो भने चाहिँ अब विकल्प के त? जस्तै उहाँहरूको नियममा त जसले गर्नु भएको छैन, अब भोलि चाहिँ कर चुक्तादेखि लिएर अडिटदेखि लिएर हरेक कुराहरू चाहिँ सिफारिस नदिने, त्यो हुने बित्तिकै त संस्था चलाउनु त गाह्रो भइहाल्छ।
गाह्रो भयो।
अब त्यस्ता छुटेकाहरूलाई चाहिँ के रहला त विकल्प? बडो चिन्ताको विषय छ यो।
अब त्यो बारेमा प्राधिकरणले पनि सूचना जारी गरिसकेको छ।
पटक पटकै थियो सूचना।
पटक पटक नै सूचना गर्दाखेरि 5वटा कन्डिसन राखिदिएको छ। कालो सूचीमा कायम हुनेछ। कुल अहिले भएको सक्रिय सहकारीमा 11 जनाको लिस्ट देखियो थियो, धेरै पनि थिएन तर 11 जनाको लिस्ट दियो। ती 11 जनालाई चाहिँ हामीले परिपत्र गऱ्यौँ, अनुरोध गऱ्यौँ, यति दिनभित्रमा तपाईँले दिनुहोला भनेर हामी अनुरोध गऱ्यौँ र उहाँहरूले स्वैच्छिक रूपमा सबैले चाहिँ सहयोग गरेर हामीलाई चाहिँ हामीले राजीनामा पेस गऱ्यौँ। हामी दोहोरो सञ्चालक हामी बस्न चाहँदैनथ्यौँ, सही गर्नुभयो भन्ने पनि कमेन्ट आयो, खुसियाली पनि भयो। त्यही अनुसारको क्रियाकलाप भएर अघि बढेको थियो र अहिले लगभग छ जस्तो लाग्दैन। यसचोटि लास्ट स्क्रिन गरेर अब हामी तयारी चाहिँ गर्दैछौँ कि अब सञ्चालक समिति दोहोरो छैन। अब सदस्यको हकमा चाहिँ अलिक कठिन छ, तर पनि प्रयास चाहिँ गरिरहन्छौँ। तत्काल चाहिँ हुँदैन, अलि समय चाहिँ लाग्छ।
This podcast is brought to you by MIT Education Center, Sindhuli. Mukesh sir, स्वागत छ धेरै धेरै।
धन्यवाद जीव भाइ, यहाँले मलाई यस फेरि यो पोडकास्टमा बोलाउनु भएकोमा।
पहिला पनि अलिक समय अगाडि हाम्रो कुराकानी भएको थियो।
हो, धेरै समय अगाडि, लगभग 2 वर्षको हाराहारी भयो होला।
अब अलिकति त्यो सँगै केही थपथाप पनि आज कुराकानी हुन्छ होइन?
हुन्छ, राम्रो छु, ठिकठाक छु अहिलेसम्म त।
आरामै हुनुहुन्छ? अब पहिला हामीले कुराकानी गर्दा चाहिँ भूमिसँग विशेष जोडिएर चाहिँ सँगसँगै तपाईँको जीवनका कुराहरू पनि गरेका थियौँ।
हजुर।
अब आज चाहिँ तपाईँ सहकारीसँग पनि जोडिसक्नु भएको छ होइन? कमलामाई नगरपालिका सिन्धुलीको सहकारी विभाग, सहकारी शाखाको प्रमुखको रूपमा तपाईँ जोडिनु भएको छ, त्यो पनि कुराकानी गरौँला।
हजुर हजुर, हुन्छ।
अब पहिला चाहिँ नगरपालिकामा भूमिसँग मात्र जोडिरहनु भएको थियो, पछि ठ्याक्कै सहकारी पनि यहाँको जिम्मामा आयो, कस्तो हुँदैछ?
हजुर। यो सहकारीको जिम्मा चाहिँ एक किसिमले ऊर्जावान भएको छ। ऊर्जावान यस मानेमा कि लगभग 35,000 सदस्य अहिले दोहोरो सदस्य नै भन्छु त्यसलाई मैले, दोहोरो सदस्यसँग सुरक्षित हुने कुराहरूको र उहाँहरूलाई दिने सहकारी सम्बन्धीको चाहिँ जुन जे जति मेसेजहरू छ अथवा नियमका कुराहरू छन् अथवा त्यसले पार्ने प्रभावका कुराहरू छन्, सन्देशका कुराहरू छन् चाहिँ यो कमलामाई नगरपालिकाका सन्दर्भमा सहकारीका आवाजको रूपमा चाहिँ एउटा विशेष दूतको रूपमा स्थापित भएको हुनाले सहकारीले मलाई एउटा ऊर्जा चाहिँ प्रदान गरेको छ भनेर मैले चाहिँ आफूलाई विश्वस्त ठानेको छु।
अलिकति जिम्मेवारी पनि थपिया जस्तो भयो होइन? पहिला चाहिँ
जिम्मेवारी थपे जस्तो भूमिमा पनि एउटा राम्रै जिम्मेवारी हो, किनभने यो राज्य तहले नै पहिलोपटक नै हाम्रो धेरै जिल्लाहरूमा गर्दा हाम्रो जिल्लाबाट नै सुरुवात गर्यो कि लाल पूर्जा बाँड्नु। सम्झौता धेरै स्थानीय तहमा भयो, लाल पूर्जा चाहिँ फेरि सिन्धुलीले नै बाँड्यो पहिलो। त्यस कारणले गर्दाखेरि त्यो अभियानको प्रारम्भिकता सँगसँगै अब हामी सहकारीमा पनि आएका छौँ। त्यो सँगसँगै अहिले भूमिका पनि काम त भइरहेको छ। सामान्य पहिलाको स्पिडभन्दा अलिकति कम चाहिँ भएको छ, तर सहकारीको क्रियाकलाप पनि अझ वृद्धि गर्दै जानुपर्ने अवस्थामा चाहिँ भर्खर देख्नु भएको अहिले वैशाखमा भर्खरै भएको अध्यादेश अथवा विभिन्न क्रियाकलापहरूले पनि आएर अघिल्लो कार्यहरूले पनि हामीलाई थप बोझ चाहिँ दिइरहेको छ।
अब अहिलेसम्म चाहिँ सक्रिय रूपमा चाहिँ यो नगरपालिकाभित्र कमलामाईको चलिराखेको सहकारीको सङ्ख्या चाहिँ ठ्याक्कै कति जति छ अहिले?
अब चलिरहेको सङ्ख्याको हिसाबमा हेर्ने हो भने लगभग हामीसँग चलिरहेको चलेको छलफलमा आएको र त्यो हिसाबले हेर्ने भने चाहिँ हामीसँग 59% चाहिँ हाम्रो चलेकै संस्थाहरू छन्, जो चाहिँ बेला बेलामा चल्ने हराउने भयो हराउने भन्ने सम्पर्कमा छन् भने त्यो चाहिँ लगभग 59%को हाराहारीमा चाहिँ चलेकै हिसाबले चाहिँ देखेको छ।
अब अहिले के सुनिन्छ भने तपाईँ ठ्याक्कै सहकारी शाखा हेर्न आइसक्नु भए पछाडि अलिकति सहकारीहरूलाई चाहिँ अलिक निगरानी गरिरहनु भएको छ, अलिकति कडी कडाउ भइरहेछ है पहिलाको भन्दा भन्ने पनि सुनिन्छ।
हजुर। त्यही मैले अघिल्लो पटक भने कडी कडाउ अथवा त्यसलाई चाहिँ निगरानी अथवा चाहिँ अलिक पेलेको भन्ने शब्द हो। त्यस्तो शब्दलाई भन्दा पनि निष्क्रिय रहेका सहकारी संस्थाहरू चाहिँ सक्रियमा हुनुपर्दछ। यदि निष्क्रिय नै रहन्छ भने निष्क्रियको परिभाषा र परिचयभित्रै रहिरहोस्, तर आवश्यक पर्दा मात्रै गाँठो फुकाउने सहकारीको स्थापित नहोस्, त्यति मात्रै हो। म निष्क्रिय छु, म सञ्चालन गर्न सक्दिनँ, मैले बन्द गरेँ, हिजो मैले अलिकति जाने सञ्चालन गरेँ, अब मैले जानिनँ, अब म बन्द गर्छु सरकार भनेर यदि आउँछन् भने निष्क्रियको रूपमा बन्दै हुन्छ, भन्दै गर्न सकिन्छ, विघटनै गर्न सकिन्छ। तर ढिली ढिलमिली गरेर सहकारीको अभ्यासलाई अथवा सहकारीका चाहिँ संस्थालाई चाहिँ ए सहकारी सबै एक यस्तै त हुन् नि भन्ने परिचयमा चाहिँ नरहोस् भन्न खोज्दाखेरि अब त्यसका गरेको क्रियाकलापमा टाइट गर्दा अथवा त्यसको निरीक्षण गर्दा, अवलोकन गर्दा, अनुगमन गर्दाको क्रियाकलाप देख्दा चाहिँ कहीँ कतैलाई चाहिँ ए चुप लगाइ बस्दै हुन्थ्यो नि भन्ने स्वभाव चाहिँ हुनसक्छ।
अब पहिला तपाईँ सहकारी शाखामा आउनुभन्दा अगाडि अरू कोही हुनुहुन्थ्यो होइन, तपाईँ आइसक्नु भएपछि र पहिला चाहिँ के परिवर्तन यो गरेँ मैले, यति चाहिँ नयाँ गरेँ, यस्तो थिएन भन्ने त्यस्तो के गर्नुभएको छ, के छ याद अहिले?
हजुर। अब त्यसका लिस्ट चाहिँ अब धेरै तै होला, त्यो धेरै भन्नाले मूल रूपमा चाहिँ म तिनवटा लिस्ट चाहिँ भन्न चाहन्छु। एउटा चाहिँ हाम्रो यो एकीकृत व्यवस्थापन सूचना प्रणाली कोपोमिसलाई चाहिँ हामीले नियमितै गरेका छौँ, जसको 40% अहिले नियमित अभ्यासमा चाहिँ रिपोर्टिङ आएको छ, जुन 7 गतेभित्रमा आउनुपर्ने आएको छ, त्यो एउटा भयो। अर्को चाहिँ हाम्रो जुन साधन सभा चाहिँ 39(2) को व्यवस्था छ, त्यो व्यवस्थाको क्रियाकलापहरू चाहिँ अब पूर्ण रूपमा सचेतनाको विकाससँग भएको छ। त्यसले चाहिँ अब साधन सभा आवश्यकता छ भन्ने कुराको अझ महत्त्व हुन्छ, हुन त भइरहेछ कि अझ बढी त्यसलाई चाहिँ प्रमोसन गरेको चाहिँ अवस्था छ। र तेस्रो चाहिँ अहिले भएको एकदमै गुडविल चाहिँ अहिले हामीले सम्भवतः अरू पनि होला, अहिले चाहिँ मैले हाम्रो सिन्धुलीकै भन्न चाहन्छु। सिन्धुलीकै हकमा चाहिँ अब दोहोरो सञ्चालक चाहिँ अब सिन्धुलीमा नरहेको अवस्था छ। यो चाहिँ एकदम गुडविल छ र यसको अब अन्तिम एउटा रूप हेरेर हामी विभागलाई भन्दैछौँ कि कमलामाई नगरपालिकामा चाहिँ अब दोहोरो सञ्चालक छैन भनेर चिठी लेख्ने तयारीमा छौँ।
अब यो दोहोरो सदस्यताको कुरा चाहिँ, जो सञ्चालक कुरा चाहिँ अलिक अगाडिदेखि नै आएको थियो होइन, तर त्यो चाहिँ ठ्याक्कै हट्नको लागि चाहिँ तपाईँ नै आउनुपर्ने भयो है, तपाईँ आउनु भएपछि चाहिँ फेरि त्यो मिल्दै गएको छ।
हो। अब यसको त्यो हट्नै पर्ने भन्नाले यसलाई हामीले अलिकति निरीक्षण गऱ्यौँ, यसको बायोग्राफी लियौँ, सबै व्यक्तिगत जीवनहरू परिचय लियौँ, सबै सञ्चालकको चाहिँ विवरण लियौँ, पढ्यौँ, नागरिकता केलायौँ, त्यसपछि आएर अलिकति तदारुकता भएको कारणले गर्यो। त्यस कारणले गर्दा दुईटै कुरा छ। यहाँले भन्नुभयो जस्तै पहिलो सञ्चालक, दोस्रो सदस्यता। सदस्यताको हकमा पनि एकै प्रकृतिका सदस्य एउटै व्यक्ति बस्न पाइँदैन, त्यो प्रष्ट छ। सञ्चालकमा त एउटामा मात्रै बस्छ, अर्कोमा त झन् पाइँदै पाइँदैन भनेर भनेको छ। किनभने क भन्ने सहकारीमा चाहिँ पनि सदस्य सचिव अनि अर्को खमा उपाध्यक्ष, अर्को गमा गएर सदस्य भन्ने हिसाबले हुँदैन। एक सहकारी एक पद भन्ने हिसाबले हो। अब त्यो देख्दाखेरि चाहिँ
अब गर्दाखेरि त हुने रहेछ नि होइन, यो सबै कामहरू चाहिँ फटाफट त अहिले भइरहेछ,
गर्दाखेरि चाहिँ हुने नै देखियो, किनभने गर्नै पर्ने छ, किनभने सहकारीको नियमले नै भयो भनेको कुरा र सहकारीप्रति पनि उत्तरदायित्व पनि हामीले देख्न सक्छौँ र उहाँहरूको पनि भोइसहरूलाई पनि हामीले क्याप्चर गर्न सक्छौँ।
नियमले पनि तोकेको छ।
किनभने आफू नै प्युरिटी अथवा आफ्नै स्ट्यान्ड चाहिँ एउटा सहकारीसँग मात्रै हुँदाखेरि उहाँले त्यो कुराको लबिङ गर्न सक्नुहुन्छ। धेरैतिर गयो भने सक्नलाई चाहिँ कम हुनसक्छ भन्ने पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि एक, दोस्रो चाहिँ फेरि उहाँ बसेको सहकारी जुन छ त्यसमा आबद्ध हुँदा त्यसको धेरै जिम्मेवारी उहाँसँग रहिरहन्छ, किनभने समयको हिसाबले पनि जिम्मेवारी रहन्छ र उहाँलाई धेरै कुराको ज्ञानसँग त्यो ज्ञानले पनि प्रष्ट पारेको हुन्छ र अझ जिम्मेवारीमा महत्त्वपूर्ण पनि पुग्छ भन्ने हिसाबले पनि बुझियो।
अब मुकेश सर, जस्तो यहाँहरूले एउटा नियममा चाहिँ बाँधिरहनु भएको छ सहकारीहरूलाई होइन, तर एउटा सहकारीहरूको आफ्नै एउटा पीडा भन्ने कुराहरू पनि आइरहन्छ, किनकि अब यो ऋण असुलीका कुराहरू छन् होइन, अलिकति नटेर दिने, ऋण तिर्नै पर्दैन, त्यस्तो नियम दह्रो छैन, के छैन, अलमल अलमल गर्ने, त्यसले गर्दाखेरि चाहिँ अलिकति संस्थाहरूलाई जोखिम पनि भएको भन्ने पनि सुनिन्छ।
हजुर हजुर।
यहाँले त्यो विषयमा के बुझ्नु भएको छ?
हो, अब यस्तो छ, दुईवटा कुरा मैले कार्यक्षेत्र मेरो कार्ययोजनामा चाहिँ दुईवटा प्लान गरेको थिएँ। पहिलो वर्ष सूचना वर्ष, दोस्रो वर्ष चाहिँ कानुनी वर्ष भनेर राखेको थिएँ म आफैले पनि। सूचना वर्ष भनेर चाहिँ विशेष गरी मैले सहकारी संस्थामा गरेँ, जसले चाहिँ सुशासन कायमको क्रियाकलापमा भयो। तपाईँले देखिराख्नु भएको छ, धेरै साथीहरूले पनि सुनिराख्नु भएको छ, भनिराख्नु भएको छ कि सुशासनका आधारहरू कार्यालय स्थापना, कार्यालय खोल्ने, कार्यालयभित्र गर्ने, अब वासलातहरूको व्यवस्था, ऋणका फाइलहरूको व्यवस्थापन, त्यसपछि आएर चाहिँ कोपमिसका कुराहरू, सबै सहकारी ऐन नियमले गरेका व्यवस्था गरेका कुराहरू चाहिँ उहाँहरूले संस्था आफू चाहिँ पहिलो दरो छ कि छैन, उनीहरूले त्यो पालना गरेको छ कि छैन भन्ने कुराको कन्फर्मेसन भइसकेपछि दोस्रो तहमा चाहिँ कानुनी क्रियाकलापहरू, कानुनी क्रियाकलाप चाहिँ पहिलो चरणमा अटेर सहकारी संस्थालाई कानुनी क्रियाकलापको चाहिँ दायरामा ल्याउनुपर्छ भन्ने छ। दोस्रोमा अनि अर्को चाहिँ सदस्यमा, सदस्य चाहिँ कहाँनिर चाहिँ मैले हिट गरेको छु भने अब आउँदो वर्षको योजनामा छ। त्यो भनेको चाहिँ म 10 बजे कार्यालयमा पैसा तिर्न गएको तर कार्यालय बन्द थियो भन्यो भने चाहिँ त्यो जिम्मेवारी तपाईँ भन्नुहुन्छ तिर्थेँ र सहकारी चाहिँ बन्द छ, अथवा सहकारी कर्मचारीले लिएन, अथवा अल्टेल गर्यो वा मैले भेटिनँ जस्ता विभिन्न क्रियाकलापहरू उहाँहरूले बनाएर भने पनि वा सत्य भने पनि दुइटै कुरा जे भए पनि त्यो चाहिँ पहिलो चरणमा चाहिँ सदस्यता सहकारी संस्था चाहिँ एकदमै दह्रो हुनुपर्छ।
कर्मचारी भेटिएन।
उसको सुशासन हिसाबले के थियो कसो थियो भन्ने उसलाई दिन सक्ने पारदर्शिता एउटा संस्थागत हिसाबले प्रस्तुत भइसकेपछि दोस्रो तहमा अनि त्यो ऋणीहरूलाई हामी भन्छौँ, ए तिमीले किन नतिरे, के कारणले नतिरे, के छ तिमीले जसको कारणले लिएको पैसा चाहिँ तिरिराखेका छैनौ। किनभने त्यो पैसा उसले लगेको 10 लाख वा 5 लाख 2 लाख रुपियाँ पैसा त उसको पैसा होइन नि, उसलाई त थपेर विभिन्न चिजहरूले दिएर आधार पुगेर दिएको पैसा हो। त्यो पैसालाई दिने सबै सङ्कलन पुँजी भनेको त निक्षेपकर्ताहरूकै हो, फेरि उहाँहरूको त होइन। त्यस कारणले गर्दा उहाँले लगेको 2-2 लाख, 5 जनाले लगेको 2 अनि 5 गर्दा 10 लाख रुपियाँ जुन पुँजी छ त्यो पैसा भनेको निक्षेपकर्ताहरू 40 वा 60 वा 210 जना बराबरको पुँजी हो, त्यो लिएर गएको हो। त्यस कारणले गर्दा त्यसरी भाग्न चाहिँ पाइँदैन। मूल कुरा अहिले हामी संस्थाको सुशासनको परिभाषामा पाल हेर्छौँ। त्यो संस्थाको सुशासनले आफ्नो ट्र्याक समातिसकेपछि ऋणी सदस्य, अट्टै ऋणी सदस्य, फेरि ऋणी सदस्य सबैलाई होइन, अट्टै ऋणी सदस्य जसले चाहिँ कुनै पनि सहकारीलाई नतिर्दा हुन्छ भन्ने हिसाबले यदि सिर्जना गर्छन् भने ती चाहिँ आम माफीको हिसाबमा चाहिँ हुँदैन। तर अर्को वर्षको तयारीमा चाहिँ छ, नेक्स्ट इयरकोमा छ।
नेक्स्ट इयर होइन? अहिलेसम्म चाहिँ तपाईँसँग गुनासा कतिका आउँछन् सहकारी संस्थाबाट चाहिँ, ल है फल्ना फल्नाले चाहिँ अटेर गरे, तिर्न सक्ने हैसियत छ, आम्दानीको स्रोत छ, तर अलिकति तिर्नलाई चाहिँ गाह्रो मानिरहेछ भन्ने जस्तो कम्प्लेनहरू चाहिँ कतिको आउँछ तपाईँलाई?
सामान्य आएको छ। अब त्यसको जवाफमा मैले उहाँ सम्बन्धित सहकारीले पनि भन्ने चाहिँ गरेको छु। सामान्य हिसाबले त्यस्ता किसिमको चाहिँ स्वभावहरूले आएका पनि छन्, किनभने ससाना पुँजी भएका, ससाना भनेको नर्मली 2 करोडभन्दा मुनि पनि छन् कसैका, कसैलाई चाहिँ 55 लाख रुपियाँ पैसा छ, त्यही 55 लाख रुपियाँ लाने सहकारी सदस्यकोले 1 लाख लिँदाखेरि उसैलाई त्यो ठुलो कुरो हुनु गएको छ। त्यस्तो सदस्यहरूलाई पनि कहिलेकाहीँ हामी बोलाएर भन्ने गरेका छौँ र सुनाउने गरेका छौँ, तिमीले लग्यो के कति कारणले किन तिरेनौ भन्दाखेरि कमिटमेन्ट गरेर पनि गएको छ, त्यस्तो हिसाबमा पनि छ। र ठुला पुँजीहरूसँग चाहिँ अहिले हाम्रो प्रत्यक्ष क्रियाकलाप भएको छैन, किनभने ठुला पुँजी हुनेसँग अहिले हामी लिएका छैनौँ। सामान्य पुँजी हुने 2 करोडभन्दा मुनिका सहकारी संस्था जसले सामान्य तहमा पुँजी फसिदिँदाखेरि व्यक्तिको जीवनमा पनि असर पुग्न सक्ने, भन्ने सञ्चालकको व्यक्ति भन्नाले सञ्चालक समितिकै जीवनमा असर पुग्न सक्ने हिसाबले भएको छ भने उनको मानसिकता, उसको रोदन, उसको विचार व्यक्त हेर्दैखेरि सर म त डुब्ने भएँ नि भन्दाखेरि त्यस खण्डमा चाहिँ हामीले फोन गरेर दुवै पक्षलाई बोलाएर कहिले तिर्ने के गर्ने भन्ने चाहिँ क्रियाकलापमा चाहिँ ल्याएका छौँ, गरेका छौँ।
अलिकति अगाडि मैले सुनेको थिएँ यहाँले के के पहल पनि गर्नुभयो र पैसा पनि तिर्न आए पनि भन्नुहुन्थ्यो। एउटा अनौपचारिक कुरामै जस्तो लाग्छ मलाई, फोनसोन गरेर चाहिँ होइन, चिनेकै मान्छे होइन, सक्ने मान्छे तर नतिरिरहेको सहकारीमा ऋणका कुरा पनि थियो एकचोटि।
ए एकचोटि त्यस्तै रमाइलो पनि भयो, प्रसङ्ग भयो। प्रसङ्ग हुँदाखेरि आउनुभयो सहकारीका टिम 6-7 जना, हाम्रा 7 जना सहकारी सदस्यले अटेर अटेर अटेरै गर्नुभयो सर, हामी थाकि नै सक्यौँ यस अवस्थामा भनिसकेपछि मैले उहाँलाई भने कहाँ म तिर्न, म दुनियाँलाई उठाएर हिँड्ने मेरो त कामै पर्दैन भनेर मैले उहाँलाई अलिकति रमाइलो पारामा पनि छलफल गराएँ। र अन्तत उहाँले एकजना अध्यक्षज्यूले अहिले मैले भने उहाँको व्यक्त विचार चाहिँ साह्रै मार्मिक थियो, यो पैसा मेरो भन्दा पनि संस्थाको सदस्यको हो सर, एकपटक उहाँले अन्तिम शब्द भन्नु, एकपटक हजुरको फोनले के हुन सक्छ भन्ने सन्दर्भमा एउटा सहकारीको हिसाबले गर्दाखेरि फोन गर्दाखेरि ह्यान्डस्प्रीमै गर्दाखेरि चिनेकै एकजना साथी हुँदो रहेछ, उहाँले पनि भन्ने हुन्थ्यो नमस्कार सर भनेर भन्नुभएपछि अनि ऋणी पनि चिनेकै पो रहेछ भनेर रमाइलो भएको थियो। सम्भवतः उहाँले तिरिसक्नुभयो होला, त्यस कारणले किनभने आएको थिएन। त्यहाँमध्ये 3 जना एकदमै अटेर गर्ने 3 जनाको नाम दिनुहोस्, त्यसलाई गर्छु भन्ने भयो। कोही रिसाएर आएका हुन्छन्, अनि आएपछि मधेसी मूलका हुन्थेन, तराई मूलका हुन्थेन, उनीहरू आएपछि उनीहरूसँग कुराकानी गर्दाखेरि म त्यही भाषामा प्रयोग गरेपछि म हम तिर्दैছি सर, चिन्ता नगर्नु, 6 महिनाको बादमा सब सल्टाँदैছি, हाम्रो यो लिएला मैले नै छेले बाध्यता पर्गेले भनेर यसरी पनि भनिहाल्छ। त्यस अवस्थाले पनि भएको छ, त्यो सामान्य पुँजीहरूलाई चाहिँ रिफन्ड गर्ने भएको छ। अब मेन ठुला ठुला सहकारी, ठुला त भन्नाले हाम्रो सिन्धुलीका ठुला सहकारी त त्यस्तो छैन, त्यही पनि पुँजीको हिसाबले ठुला भएको छ भने पहिला संस्थाको सुशासन चाहिँ कायम भर्न सक्यो भने म ऋणीलाई भन्न सक्छु कि हाम्रा सहकारीहरू चाहिँ संस्थाका सुशासनमा अब अब्बल भइसकेको छ, अब ऋणीकर्ता तिमीहरूले चाहिँ आफ्नो दायित्व पुरा गर, किनभने संस्थाले दायित्व पुरा गरेपछि अब ऋणीले पनि गर्नुपर्छ भन्ने हो। जस्तै म कार्यालयमा 10 बजे आउने अथवा अहिलेको नयाँ समय 5 बजे आउने भइसकेपछि न अनि कार्यालयको समय हुन्छ, मैले 11 बजे 11:30 बजे आउने भए त कार्यालय नै भएन। त्यस कारणले गर्दाखेरि त्यो सुशासनको पहिलो प्राथमिकता चाहिँ अहिले मैले भनेको तपाईँले भने जस्तै धेरै अभ्यासमा चाहिँ गरिरहेको अभ्यास चाहिँ छ।
अब जस्तै पहिला चाहिँ कसो थियो भने अब त्यो सञ्चालक समितिको अध्यक्षले फोन गर्ने होला होइन, ऋण समितिले फोन गर्ने होला, कर्मचारीले फोन गर्ने होला, चिनिराखेकै त हो नि। अब सहकारी भनेको लगभग लगभग सब चिनजानकै हुन्छ, सर्कल सानो एरिया नै हुन्छ सदस्यहरू बस्ने होइन। अनि त्यसले गर्दा चाहिँ अलिक नटेरेको, तर निकाय त रहेछ है, बाहिरबाट पनि निगरानी रहेछ है, फोन आउने रहेछ भने अलिकति ऋणीलाई चाहिँ पऱ्यो होला सायद त्यो गरिसके पछाडि तिर्नुपर्ने रहेछ है भन्ने कुरा।
अब यसको चाहिँ सबल पक्ष, सबल उदाहरण चाहिँ रूपमा के भने हामीले बुझेको सर्वोच्च सहकारीको सर्वोच्च भनेको हाम्रो साधन सभा, एकदमै जसले जे जे भन्यो सर्वोच्च मान्ने उयो हो। त्यही साधन सभाको क्रियाकलापबाट हामीले आगामी योजना बनाउँछौँ, क्रियाकलाप गर्छौँ, सबै रणनीति तय गर्छौँ। त्यही सर्वोच्चमा रहेको संस्थाकै हिसाबमा भइरहेको क्रियाकलापमा जोड दिनको लागि कुनै कुनै क ख ग सदस्यले बेइमान गर्ने व्यवहार देखाएमा र वास्तवमा त्यो बेइमान गर्ने व्यवहारले चाहिँ हाम्रो कुल 602, 1020 अथवा 1410 सदस्यलाई पनि त्यसले असर परिरहेको छ भने ती 7जना 6जनालाई चाहिँ अनि कार्यालयको तर्फबाट किन चाहिँ प्रश्न नसोध्ने? आखिर ऋण लगेको होइन भनेर नक्कली ऋणी हो भने त फेरि सहकारीलाई छोडिँदैन, सक्कली हो भने त किन नछोड्ने, किन प्रश्न नगर्ने त? उसले आएर भन्नु पऱ्यो नि त यति दिनमा तिर्छु, यति समयमा तिर्छु, अथवा मैले लगेको 10%मा थियो, उहाँले भोलि आउनुहुन्छ 12 भन्छ, फेरि पर्सि आउनुहुन्छ 11 भन्नुहुन्छ भन्ने हिसाबले प्रकट भएर एउटा विवाद सिर्जना भएको छ भने त्यो बेग्लै कुरा हो। अन्यथा सम्झौता बखतमा जे कायम भएको छ त्यो कायम भएको ऋण र सामा ब्याज त दुवै पक्षले लिने दिने गर्ने हो र त्यो पैसा चाहिँ जम्मा भएर संस्थाले साधन सभामा भन्ने छ कि हामीले यति पैसा आम्दानीको रूपमा, कुल नाफाको रूपमा ल्याएका छौँ।
अब जस्तै सुनिन्छ, जस्तै पैसा छ र पनि सहकारी पैसा नतिर्ने होइन, बरु ब्याङ्कतिर चाहिँ अलिकति तिर्दिने, अब लघुवित्तका कुरा होलान्, अलिकति सहकारीलाई चाहिँ नतिर्दा पनि हुन्छ भन्ने यो कस्तो भाष्य, यो कस्तो सोचाइ चाहिँ कसरी चाहिँ यो सदस्यलाई चाहिँ भएछ होला? तपाईँले दौरानमा यसो बुझिरहँदाखेरि, सुनिरहँदाखेरि।
अब यो चाहिँ कहिले भने पहिलो चौतारी हो हाम्रो आर्थिकको चाहिँ उपचार गर्ने केन्द्रको रूपमा रहेको सहकारी, त्यस पहिलो चौतारी हो। त्यो पहिलो चौतारी रहेको कारणले गर्दाखेरि यसप्रति अलिक ध्यान अथवा अलिक गम्भीरता नलिएको पनि हुनसक्छ। किनभने हामीले देख्छौँ नि त, अब ब्याङ्कमा गयौँ भने त्यसका प्रक्रियाहरू हेऱ्यो भने कति लामा लामा लामाले गर्दाखेरि 50,000 20,000 त ऋणै दिँदैन उसले, दिन्छ त दिँदैन, 1 लाख पनि ऋण दिँदैन, दिने चलनै छैन। अब सामान्य अर्को चाहिँ वित्तीय संस्थाहरू भनेको यो लघु वित्तहरूमा गयो भने मजाले बैठक बस्नुपर्ने, अनि तयारी गर्नुपर्ने, जमानी भएका एकले अर्कालाई गर्नुपर्ने, अर्को पटक ल्याउनै पर्ने, नल्याएमा फेरि अप्ठ्यारो पार्ने, समूहको बैठकमा सहभागी हुन कति गाह्रो हुने, अब सामान्य जीवनमा पनि समस्या रहने, ए त्यो त आएन पैसा तिर्नुपर्छ भनेर त होला नि भन्ने कुराले प्रभाव पार्दै जाने भयो भने सहकारीमा ती चिजहरू छैन। उसले के गर्छ, आफ्नो बचत गरेको हुन्छ, निक्षेप गरेको हुन्छ, त्यो रकम बराबरको रकम जतिखेर पनि लिएर जान सक्नेछ भने त्योभन्दा बढी लाँदाखेरि जमानीमा बसेको साथी एक वा आफू सामान्य धितोमै हामीले प्रयोग गरेका छौँ नि, तपाईँले देखिरहनु भएको छैन। सामान्य धितोमा धेरै हामीले त्यो कन्सल्टेन्सी बोलाएर धितो प्रमाणित गरेर धेरै ठुलो पनि छैन, धेरै लानेको त बेग्लै कुरा भयो। हाम्रो सहकारीमा लाने सदस्यहरूले भनेको त सामान्यतः 1 देखि 2 लाखसम्म हो, तत्काल कुदेर आएर माग्ने पैसा भनेको त्यो पैसा लानलाई त कुनै आइतबारै छैन भने त्यति दुःख र झन्झिटो पनि छैन।
छैन।
भनेपछि पहिलो चौतारी त सहकारी हो नि, सहकारी हो नि। त्यो सहकारीको भनेपछि सजिलै पाउने भएको हुनाले पनि तिर्नु पर्दैन कि भन्छ कि कहिलेकाहीँ मन लाग्छ कि त्यसो तिर्नु पर्दैन होला भन्ने, किनभने त्यो बिस्तारै तिरौँला भन्ने मानव भाष्यले चाहिँ उसलाई पनि अभिप्रेत गरेको हो।
बिस्तारै तिरौँला।
तर बुझिदिनु पर्ने चाहिँ के छ भने जसले सहजता दिन्छ उसलाई सहज सरल पनि बनाइदिनुपर्छ भन्ने हो। त्यस कारणले गर्दा त्यो सरल बनाउनलाई ओहोरदोहोर डबल कम्युनिकेसन, ऋण ल्याउने बुझाउने, फेरि चुप्प लाग्ने, फेरि आवश्यक हुँदा ऋण माग्ने, फेरि बुझाउने, कति राम्रो हुन्छ। दुवै चिजहरू प्रकट हुन्छ। आफूलाई चाहेको बेलामा लिएर जान सक्नेछ, लिएर जाने ल्याउने दुवै प्रक्रिया चाहिँ सहकारीमै छ, अरूसँग छैन। त्यस कारणले गर्दा सरल कार्य र पहिलो चौतारी भएको कारणले गर्दाखेरि मान्छेमा चाहिँ अलिकति ए पछि गरौँला नि भन्ने आलस्यताले पनि अलिकति विकास गरेको चाहिँ छ।
बिस्तारै गरौँला।
किन म भन्छु, म भनिदिन्छु, त्यहाँ सञ्चालक समिति सबै चिनेकै छ भन्ने हुन्छ। ब्याङ्कमा जानुभयो भने चिनेको हाकिम साहब को हो, कुनै कहाँको भन्ने चिन्न सकिन्छ।
सजिलो।
लघु वित्तकै हेर्नुहुन्छ भने कता कताको हुन्छ, ठेगानै हुँदैन। हाम्रो त सबै ठेगाना त नगरपालिकाकै छ, अध्यक्ष त्यहीँको, उपाध्यक्ष त्यहीँको, सचिव त्यहीँको, सञ्चालक समितिका सबै व्यक्तिहरू चाहिँ त्यही भित्रकै रहने हुनाले पनि उनीहरूले त्यो अनुसारको चाहिँ के भनौँ अब अटेर गरेको भनौँ कि अब त्यस्तै हिसाबले सजिलो रूपमा लिएको पनि हुनसक्छ।
सजिलो रूपमा लिइदिएर होइन, संस्थालाई गाह्रो परेको चाहिँ हिँडेको छैन।
दुवै त्यही दुईवटा कुरा चाहिँ हुनसक्छ।
अब यहाँसम्म गुनासो आइरहँदाखेरि तिर्न सक्ने ऋणीले पनि सहकारीमा पैसा नतिरेका पनि छन् कि होइन, साँच्चीकै चाहिँ आय स्तरै कमजोरै भएको पनि रहेछ नै भन्ने पनि त्यस्ता गुनासोहरू आए अहिलेसम्म यो अभ्यासमा चाहिँ।
अनि त्यो अभ्यासमा चाहिँ के देखिन्छ भने पहिलो चाहिँ इन्टेन्सनली तिर्नुपर्छ भन्ने मान्यताबाट उनीहरू भागिसकेको छ, किनभने म्याद भाका नाग्न साथ उनीहरू अब माग्न आउँछ, माग्न आउनुभन्दा बरु हराइदिन सजिलो हुन्छ भन्ने हिसाबले उनीहरूले त्यो गरेको अभ्यासहरू चाहिँ छ, त्यो चाहिँ धेरै देखिएको छ। तर त्यसो चाहिँ गर्नु हुँदैन है, मेरो चाहिँ अनुरोध, त्यसो चाहिँ गर्नु हुँदैन। बरु पटक्क गएर छलफल गएर म केही समय लाग्छ, म रिन्यू गर्छु भन्न चाहिँ बरु कम्युनिकेसनमै रहेर गर्नु चाहिँ हुन्छ। तर धेरै जसो कहीँ कतै चाहिँ अलिकति त्योबाट टाढिन खोजेको अभ्यासलाई चाहिँ अलिक विकास गरेको चाहिँ देखिन्छ, जसको चाहिँ चल पुँजीहरू निर्माण नभएको अवस्थामा चाहिँ कुनै प्रयोजनलाई विदेशमा पठाउँदा वा कसैलाई लगानी गर्दा जाँदाखेरिको अवस्थाबाट चाहिँ सिर्जना हुनेको चाहिँ मा त्यो देखेको चाहिँ छ।
अब अहिलेसम्म चाहिँ यो बिचमा सहकारीलाई सुधार गर्ने पक्षहरूको लागि चाहिँ नगरपालिकाले के के अभियान चलाइराखेको छ ताकि सहकारी मजबुत बनोस् होइन, अझ जनताले विश्वास गरून् भनेर चाहिँ सही ट्र्याकमा ल्याउनको लागि अहिलेसम्म चाहिँ के के भए कार्यक्रमहरू?
अब अहिलेसम्म गरेका क्रियाकलाप यहाँले मा पनि थाहा छ, मैले विभिन्न माध्यमबाट पनि भनिरहेको छु। सहकारीको परिभाषा र सहकारीको महत्त्वको बारेमा हामीले प्रष्ट बुझाउनु पर्ने आवश्यकता एकदमै छ। अब यो आवश्यकता भन्नेको चाहिँ कस्तो आवश्यकता भन्ने कुरा चाहिँ हाम्रो प्रेजेन्टेसन, हामीले छलफल गर्ने क्रियाकलापहरू चाहिँ एकदम दोहोरो सञ्चारको माध्यमबाट होस्, एक त्यो भयो भने एकदमै राम्रो हुन्छ। त्यसको पहिलो को हो त भन्नुभयो भने पहिलो भनेको सञ्चालक समिति, लेखा सुपरभिजन समिति, विभिन्न बनेका शिक्षा समिति लगायत समितिहरूले एक किसिमले पूर्ण रूपमा के हुनुपर्दछ भने सहकारीका रूपरेखा र स्वरूप चाहिँ यो रहेछ भन्ने कुराको 100% हुनुपर्छ। त्यसको प्रतिशत चाहिँ 100 पुग्नुपर्छ, अनि मात्रै त्यसले अनि उसले ट्रान्सफर्मेसन गर्न सक्छ। एउटा चाहिँ मूल समस्याको रूपमा त्यो रहेको छ। अब यसलाई चाहिँ अलिक वृद्धि गर्नुपर्ने देखिन्छ। हामीले भन्ने गरेका छौँ अथवा सुनाउने पनि गरेका छौँ कि कसैलाई तालिम दिने सन्दर्भमा चाहिँ एकदमै टिओटी नै गरेको व्यक्तिहरूले दियो भने त्यसको प्रभाव पनि पर्दछ, किनभने उसको प्रेजेन्टेसनहरूले गर्दाखेरि सुनिरहँ जस्तो हुन्छ। कसैले दिन्छ सहकारीको भनेको यो हो, यसका सिद्धान्त यो छ, पहिला चाहिँ हाम्रो यो 2010मा सहकारी विकास भयो, 13मा चाहिँ यस्तो चितवनतिर गएर गठन गर्यो, बखान भन्ने थियो, त्यसै गरी गर्यो भन्ने सरल भाषामा त युट्युबले पनि भनिदिन्छ, जेले पनि भनिदिन्छ। तर इन जेनरलमा धेरै लामो समय चाहेन, दिनको 3 घन्टा भयो भने त्यो कम्युनिकेसन चाहिँ एकदमै प्रभावकारी भइसकेपछि उसले त्यसलाई प्रारम्भिक पुँजी कोषका कुराहरू, लिक्विडिटीको कुराहरू, तर त्यो त अघि जेनरल नलेज, त्योसँग पुँजीसँग सम्बन्धित ऋण पुँजीको कुराहरू, ओभरड्युका कुराहरू, यी सबै कुराको ज्ञान चाहिँ उसले हरर मनभरि मुटुभरि नै राख्नुपर्छ। त्यति राखिसकेपछि अनि हामी सहकारीको विकासको क्रमलाई जोड्न सक्छौँ। पहिला ल्याक त्यहाँ छ, त्यो ल्याकलाई चिर्नै नसक्ने भएको हुनाले अलिक बढाउनु पर्ने देखिन्छ। दोस्रो, सञ्चालक समितिको बैठकमा नि अलिकति औपचारिकताको हिसाबले विकास गर्नुपर्ने देखिन्छ। जस्तै बस्यौँ, आजको एजेन्डा के छ भने एजेन्डा सर प्रस्तुत गर्यो, प्रस्तुत गर्दाखेरि 10 मिनट बस्नु धेरै समय लागेन, 15 मिनट बस्नु धेरै समय लागेन, तर एजेन्डा बिचमा चाहिँ डिस्कस हुन आवश्यक छ। तपाईँको के छ राय? नबोल्ने सञ्चालक समितिका क भन्ने सदस्य छिन् भने छ छिन् भने तपाईँको राय के छ? मेरो केही छैन, ओके, नो प्रब्लम। यो चैतमा महिनामा उनले केही छैन भने वैशाखमा पनि केही छैन नि भन्छन्। जेठ असार गएर असोजमा गएर उसले एउटा कुरा चाहिँ म भन्छु भन्छ कि त्यसपछि आएर के भयो, त्यो वृद्धि विकास चाहिँ त्यसरी डेभलप गर्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यो दोस्रो चरणमा भयो। तेस्रो चाहिँ हाम्रो सहकारीको संस्थाको सुशासनको विकास चाहिँ झट्टै हेर्दाखेरि एकदमै त्यो केलाई आउनुभएको, कसरी आउनुभएको भन्ने कुराको क्रियाकलापसँग अन्तर्क्रियात्मक हुनु पर्यो। एकदम फेस टु फेस डिस्कसन, के थियो कसो थियो, ल्याप्चे ल्याइदिनुहोस् म ल्याइदिन्छु, यता गरिदिन्छु ऊ गरिदिन्छु भन्ने कुराको क्रियाकलाप भयो भने त्यसले पनि के हुन्छ, सहकारीप्रति अलिक विकास हुँदै जान्छ। हुँदै नभएको चाहिँ होइन, अझ त्यसलाई वृद्धि गर्न सकिन्छ कि भन्ने भने हुँदै छैन त, त्यसो भए त त्यति नभए त ऋण कसरी गयो, बचत कसरी भयो, चलिरहेछ त भन्ने भयो प्रश्न आउँछ।
यत्रो चलिरहेछ है।
तर त्यसलाई अलिकति त्यो फ्रेन्ड डेभलपमेन्टमा अझ क्लियरिटी गऱ्यो भने त्यो।
त्यो प्रचार चाहिँ के हुन्छ भने बाहिर आएर भन्छ कि यो मान्छेको यो क्यारेक्टर चाहिँ गुड छ भन्ने नै जसरी हामीले देख्छौँ त्यो हिसाबले नै त्यो परिचय हुन्छ। र चौथो चाहिँ हाम्रो लगानी लगाउनु बेलामा ध्यान चाहिँ दिनुपर्छ, त्यहाँनिर छुच्चो भएर ध्यान दिनुपर्छ। त्यहाँनिर चाहिँ हामीहरू अभ्यासमा चाहिँ छुच्चो हुने नहुने हामीले पनि त्यो गरेको हाम्रो अभ्यासले भएको भने छुच्चो हुने बानी विकासले चाहिँ गर्नुपर्छ। र एकदमै लगानी दिँदाखेरि उनलाई केही शर्त, विचार, इन्टरप्रिटेसन सबै कुराको क्लियरिटी गरिसकेपछि अनि लगानी गर्दाखेरि त्यसको प्रतिफल पनि आउँछ। त्यस कारणले गर्दाखेरि त्यो कुरा धेरै लगानी हुने भए अध्यक्षज्यूसँग भेटेर छलफल गरेर सञ्चालक ऋण समितिमा वान बाई वान डिस्कसै गरेर धेरै 10 लाख रुपियाँ लाँदैछ भने किन, कसरी तपाईँले तिर्ने कि नतिर्ने, नतिर्दा के हुन्छ, हामी पैसा छ हामीसँग, सहकारीसँग पैसा अलरेडी छ, तर तपाईँले दिने आधार के के छ, के गरी दिने त, तपाईँको योजना सुनाउनुहोस् भनेर 5 मिनटको उसको प्रेजेन्टेसन सुन्दा पनि त्यसले पनि एउटा प्रभाव चाहिँ पर्छ। ल हुन्छ हुन्छ भन्यो भने उसले सजिलो मान्छ र सजिलो नतिर्नु पनि पर्छ भन्ने हिसाबले हुन्छ। केही न केही चाहिँ व्याख्या चाहिँ हुनुपर्छ भन्ने लाग्छ। यसरी चाहिँ अब गरेका क्रियाकलापहरूमा समस्या देखेको समाधान छ। अब यी बाहेक पनि अन्यहरू छन्। अब कमलामाई नगरपालिकाले त भनिहाल्यौँ, पहिला पनि भनेको थियौँ, अहिले पनि भनेका थियौँ कि सहकारी सिद्धान्त अन्तर्गत रहेका र सहकारी ऐन नियमले कार्यविधिले गरेका विभिन्न निकायहरूमा गरेका क्रियाकलापहरू चाहिँ अब हामीले पूर्ण रूपमा चाहिँ पालना गर्नै पर्छ, किनभने यो पालना सबैको निम्ति हो। त्यस कारणले गर्दाखेरि त्यो पालनाको हकमा गरेका विभिन्न व्यवस्थाहरू अघि भने कोपमिसकै कुरा हुनसक्छ, साधन सभाको कुरा हुनसक्छ, दोहोरो सञ्चालकको कुरा हुनसक्छ, त्यसपछि त्यति मात्रै नभएर अहिले आएका नयाँ अध्यादेशले निर्माण गरेको कुरा हुनसक्छ। अब हाम्रो धेरै लगानीहरू लिक्विड तरलता छ, ती लगानीहरूलाई तरलता बढेको छ, त्यसलाई चाहिँ अब गर्नको लागि चाहिँ के गरी जानुपर्छ, ब्याज दरलाई अब पुनर्विचार गरेर अघि बढ्नुपर्ने अवस्था, यी सबै अवस्था चाहिँ एकदमै झट्टै हेर्दा चाहिँ सामान्य हामी 30-35 जनाले बनाएका पहिलो प्रारम्भिक सहकारी चाहिँ हौँ, तर यसले अर्थतन्त्रमा धेरै ठुलो खेल खेल्ने हुनाले एकदमै ख्याल गरेर खेल्यो भने चाहिँ सफल चाहिँ हुन्छ।
अब सहकारी संस्थासँग त्यसका सदस्यहरूले गुनासाहरू गर्छन्, तपाईँसँग पुग्छ त्यो गुनासाहरू, मलाई चाहिँ यो संस्थाले यो गर्यो होइन, मानव ब्याज दर बढी लियो होला या यस्तो यस्तो भयो भने त्यस्ता गुनासाहरू बिचमा आएका छन्?
त्यति धेरै गुनासो चाहिँ आएको छैन, त्यति धेरै ठुला गुनासो, त्यति धेरै ठुलो गुनासो आएको छैन।
जस्तै मान्छे नभेटिने या चाहिँ हुन्छ नि कार्यालय जाँदाखेरि समयमा कार्यालय नखुल्ने यस्ता कुराहरू चाहिँ।
अब कहीँ कतै त्यसरी पनि आएका छन्। त्यो हुनाले त्यो नआउँदाखेरि म आफू पनि गएको थिएँ, दुई तिन कार्यालयमा पनि मैले त्यो अभ्यास देखिसकेपछि उनीहरूलाई सचेत पनि गराएका थिएँ। अब त्यसपछि आएर अन्य क्रियाकलापमा म भएका पनि 5वटा सहकारीलाई पनि यो तिम्रो कार्यान्वयन प्रक्रिया पुगेन, किन पुगेन भनेर प्रश्न पनि सहितको हामीले स्पष्टीकरण पनि सोधेका छौँ। भन्नु मतलब अब प्रारम्भिक प्रक्रिया चाहिँ हामीले हाम्रो तहबाट चाहिँ सुरुवात गरिरहेका छौँ, किनभने उसलाई जवाफ दिने शैली चाहिँ अब जवाफदेहिता हुनुपर्छ। यो कुरा त्यसै छोड्ने रहेनछ, नियामक निकायले सोध्दो रहेछ है, ए भइहाल्छ नि भनेको थिएँ, होइन रहेछ, भएछ भने भइहाल्छ नि, गर्दो रहेछ भन्ने हिसाबले हुँदैन रहेछ है, सोध्दो रहेछ के कारणले तिमीले यसो गर्यौ, त्यसको जवाब प्रमाणसहित पेस गर भनेर भनेको छ। अब त अलिक गाह्रै रहेछ भन्ने हिसाब, त्यो गाह्रो चाहिँ सुन्दा चाहिँ गाह्रो र तर नियमले चाहिँ के बोल्छ भने ती चिजहरू चाहिँ आउँदो वर्ष राम्रो होस् भन्न खोजेको हो, त्यति मात्रै हो। तर आउँदो वर्ष पनि बिग्रिने, अर्को वर्ष पनि बिग्रिने, अर्को वर्ष पनि बिग्रिने स्वभावले वृद्धि नहोस्। अब यो सचेत मलाई गरायो, यो वर्षबाटै सचेत भएपछि अब यी चिज काम म अब गर्दिनँ, त्यस कारणले गर्दाखेरि सचेत हुन्छु भन्ने भयो। सम्भवतः अघि तपाईँले भने जस्तो धेरै त्यस्तो गुनासो चाहिँ आएको छैन। अब सम्भवतः आएको अहिलेसम्म त्यति धेरै ठुलो गुनासो आएको छैन। अब भविष्यमा के आउन सक्छ कि।
अब यहाँले यो सबै नियममा राख्न खोजिरहँदाखेरि कहिलेकाहीँ आउँदैन सहकारीका कर्मचारीबाट, सञ्चालकबाट, ए मुकेश सर यो त धेरै कडाइ भयो भन्ने त्यस्तो सुन्नु भएको छ?
ए होइन, त्यो त सामान्य केही कुराहरू कतै कतैबाट सुनिन्छ। अब कडाइ त म त भन्दै भन्दिनँ, किन भन्दिनँ, नियमै हो।
होइन, यहाँले नियममा राख्न खोज्नु भएको होइन?
मलाई 10 बजे अथवा मेरो बोलीहरूले 10 बजे भन्ने छ, हुन त हिजो आजको सिस्टमले चाहिँ 9 बजे भनिरहेको छ, म भइसकेको छ।
भर्खर 9 बजे हो नि त।
अब प्रचलनले 10 बजे, 9 बजे कार्यालय आउने कुरामा चाहिँ कसैले सिकाइराख्नु पर्दैन, मेरो नीति नियम र व्यवस्थाले नै गरेको कुरा हो। 9 बजे आउँछ, 2 मिनट 1 मिनट ढिलो चाँडो त्यो सबैमा हुन्छ, मानवीय स्वभाव हुन्छ। कहिले काहीँ व्यक्तिगत जीवनको कारणले पनि 10 मिनट 15 मिनट ढिलो पनि हुन्छन्, तर आशै उसको चाहिँ हाजिरी ग्राफ हेर्दाखेरि ऊ प्रायः जसो समयमै आएको व्यक्ति छ है भन्ने हो भने उसको आइडेन्टिटी पहिचान राम्रो छ। त्यस कारणले गर्दाखेरि तपाईँले भने जस्तो अघि चाहिँ विभिन्न व्यक्तिहरूले अथवा कसैले चाहिँ कडाइ भयो के भयो भन्दा पनि भएको पालनासँग सम्बन्धित भएको क्रियाकलापहरू चाहिँ हुन पर्दछ। यति यो कुरा चाहिँ पक्का हो। यति कुरामा चाहिँ एकदम ख्याल गर्नुहुन्छ। जस्तै परिवार सहितको सहकारी स्थापना हुनु हुँदैन, परिवार सहितको स्थापना हुनै हुँदैन। पारिवारिक सञ्चालक रहने, परिवारभित्रको व्यवस्थाहरू हुने, त्यस्तो चिजहरू अब बन्द हुनु जुन व्यवस्थै गरेको छैन। अहिलेको नयाँ अध्यादेशले त झन् कहाँसम्म जोडेको छ भने तपाईँको परिवारभित्रको व्याख्यालाई त घरमा बस्ने व्यक्तिलाई समेत जोडेको छ।
नियमले नै त्यहाँ
भनेपछि मतलब सहकारीमा सञ्चालक रूपमा रहेका व्यक्तिहरू कर्मचारी यदि दिएछन् भने त्यसलाई पनि त्यो सहकारीका परिवारभित्रबाट बसेर चाहिँ चलन गरेको छ भने त्यस्ता समेतलाई पनि जोडिएको छ। अब काका काकी त
भनेपछि अब यो एउटै घरमा चाहिँ कोठा लिएर बसे पनि गाह्रो पर्छ या त्यसो भए।
एउटै घरमा कोठा लिएर बसेर चाहिँ होइन सञ्चालक समितिका मान्छेहरूले चाहिँ कर्मचारीलाई पनि त्यही कोठामा राखेर अनि चाहिँ क्रियाकलाप गर्ने भयो भने त्यस्तो चिजहरू समेतमा पनि जोडिएको अवस्था चाहिँ छ।
त्यो त अर्थतत्त्वमै लागु नि भएन। राख्ने। अब यो अध्यादेशको कुरा पनि आइहाल्यो होइन। अब यो सुन्दा चाहिँ अब सहकारीलाई धेरै मार पर्छ है, अब यो चलाउनलाई गाह्रो छ भनेर अलिकति सहकारी अभियन्ताहरू होइन, सहकारीसँग जोडिएका व्यक्तिहरू अलिकति यो अध्यादेश आइसकेपछि अलिकति चिन्तित पनि देखिरहेको छु मैले।
हजुर, अध्यादेशको चिन्ताको विषय चाहिँ कहाँ छ भने धेरै त ठुलो छैन, मात्रै यो सङ्घहरूलाई मात्रै हो, प्रारम्भिक संस्थामा त त्यति छैन। सङ्घहरूको हकमा 3 वर्षभित्रमा अहिलेको व्यवस्थाले 3 वर्षभित्रमा बचत तथा ऋणको कारोबार गर्न पाइँदैन भनेको छ।
पाइँदैन।
प्रारम्भिक संस्थालाई त्यो भनेकै छैन, उसलाई चाहिँ एउटा कुरा मात्रै भनेको छ, ए प्रारम्भिक संस्था 1 वर्षभित्र, ए प्रारम्भिक संस्था 1 वर्षभित्र तिमीले इजाजत पत्र लिनुपर्छ, त्यो राष्ट्र ब्याङ्कबाट ल्याऊ या अहिलेको हकमा नियमन प्राधिकरणबाट ल्याऊ, यति चाहिँ लिनुपर्छ।
प्राधिकरणबाट।
यदि तिमीले यो नलिकन चाहिँ कारोबार गरेका छौ अथवा सञ्चालन गरेका छौ भने तिमीलाई हामी कारवाही गर्छौँ भनेर भन्यो। यति हो, यो त प्रश्नै हो। त्यसकारण अहिलेको व्यवस्थामा हिजोसम्म चाहिँ नवीकरण थिएन, अब नवीकरण बन्दैछ, यति एउटा फरक छ। त्यस कारणले गर्दा त्यति धेरै छैन। अब दोस्रो कुरो चाहिँ के छ भने अब परिवारको व्याख्यामा अलिक बढी छ भने सौतनी समेत, सौतनी परिवारलाई समेत छुटेर देखेका होइन, सहकारीमा ऋण भएकै कारणले गर्दा डिभोर्स हुने, डिभोर्स भए गर्ने त्यो प्रचलन त्यस्ता समेतको अवस्थालाई पनि जोडेर आएको अवस्थाहरू चाहिँ छ।
डिभोर्सै भएकाको पनि
अब ती कुराहरू मात्रै भयो भने अब चाहिँ पूर्ण रूपमा चाहिँ अब चाहिँ निक्षेपकर्ताहरूको राहत पनि व्यवस्थाहरू चाहिँ गरेको छ। त्यस कारण समग्रमा चाहिँ राम्रै छ। अलिकति अब सञ्चालन गरेका हाम्रा विभिन्न व्यस्त सङ्घहरूले जुन पैसाहरू चलाइरहेको र लगानी गर्ने काम थियो त्यो चाहिँ उनीहरूलाई 3 वर्षको अल्टिमेटम अहिलेको अध्यादेशले दिएछ। 3 वर्षभित्रसम्म लिने दिने सबै कामहरू सम्पन्न गर, त्यति हो।
बन्द।
चौथो वर्षमा तिमीलाई त्यो सुविधा हामी दिन सक्दैनौँ भनेर भनेको हुनाले अब सम्भवतः सञ्चालनमा आइरहेका सङ्घहरूलाई चाहिँ त्यो एउटा गम्भीर विषय चाहिँ हुनसक्छ।
अब यो नियमन निकाय सहकारी प्राधिकरण छ नि सहकारीहरूको, त्यसमा चाहिँ अब जस्तै दर्ता गरिहाल्नु पर्ने भन्ने एउटा समय थियो, त्यो समय पनि सकिसकेको छ होइन।
हजुर हजुर, सक्यो सक्यो,
अब त्यसमा दर्ता प्रमाणपत्र आएन भने अब उसले समय सकेपछि सहकारी चल्न दिँदैन, त्यही नै नियम छ।
दिँदैन। हो हो।
अब यो दर्तामा के बुझ्नुभयो, सबै सिन्धुलीका सहकारीहरूले त्यहाँ दर्ता गरिसके?
अब यस
सबै त्यो पहुँच पुगेका पनि ठाउँ छैनन् होला होइन, त्यो कतिलाई त त्यो दर्ता गर्ने प्रक्रिया पनि थाहा नभएर चाहिँ अड्केर बस्ने अवस्था पनि थियो।
थाहा छैन हो। अब जानकारीमा मैले लिए अनुसार, जानकारीमा अघि नै भनेको प्रतिशतमा चाहिँ जानकारीमा लिए अनुसार चाहिँ बचत ऋण सहकारी संस्थाहरू सबैले आफ्नो दर्ताको प्रक्रियाको अन्तिम मितिसम्म भौचर दर्ता गरेका छ।
इन्ट्री गरिसके।
भौचर दर्ता गरेका छ कि यति मितिमा त्यो 3000, 5000, 7000 जुन पैसा छ मैले तिरेँ र मैले यो 100 जनाको नाम, 100 जनाको लिस्ट जुन जुन व्यवस्था गरेको छ, नाम ठेगाना एक्सेल सिटमा हालिदिएछन्। अब त्यो प्रक्रियामा चाहिँ जानेको हकमा चाहिँ भएकै छ। अब कृषि सहकारी संस्थालाई बाध्यात्मक अवस्था बनाएको छैन, किनभने उसले बचत तथा ऋणको कारोबार नगर्ने हकमा त छँदै छैन भनेदेखि अब सिन्धुलीको हकमा चाहिँ त्यो भएको छ। जसमध्ये अहिलेसम्म मेरो प्राप्त अनुसार चाहिँ 7वटा सहकारीले इजाजत पत्रको दाखिला गरेको छ।
दिइसकेका छ।
सिन्धुलीमा चाहिँ मैले चाहिँ राष्ट्रिय प्राधिकरणबाट इजाजत पत्र 7वटा लिएको छ भनेर मैले अस्ति पनि कुरा गरेको थिएँ। राष्ट्रिय नियमन प्राधिकरणसँग पनि कुरा भएको थियो। हामी यो प्रक्रियामा लागिरहेका छौँ। हामी उहाँहरूले पेस गर्नुभएको छ भने उहाँहरूलाई चाहिँ त्यो यो पुगेन भनेर मेलमै आउँछ, पुग्यो धन्यवाद यहाँले प्राप्त गर्नुभयो भन्ने कुरा पनि मेलमै हामी उपलब्ध गराउँछौँ भनेर भनिसक्नु भएको छ।
ढिलो चाँडो। अब यो अलिकति गम्भीर विषय चाहिँ पहिला चाहिँ दर्ता गरिसके पछाडि अब नवीकरण भन्ने हुँदैन थियो, त्यो ढुक्कै थियो नि त होइन, डिभिजनबाट गर्दा ढुक्कै थियो।
थियो, ढुक्कै थियो,
अब अलिअलि के पनि सुने मैले भने अब अहिले चाहिँ जसले पाएका छन् नि इजाजत, मक्ख नपरे हुन्छ, अब त पाइयो भनेर भएन, अब नेक्स्ट इयर एक वर्षपछि नवीकरण होला नहोला त्यो अनुसारले काम गर्यो कि गरेन भन्ने चिन्ताको विषय भन्ने पनि सुने मैले।
हजुर। हो। अब
त्यसले गर्दा त अब वर्षै पछि चाहिँ अप्ठ्यारो पनि पर्ने रहेछ, ताकि उहाँहरूको नियममा प्रवेश गरिएन भने होइन।
हो, नवीकरण भनेको चाहिँ एक किसिमले दर्ताको दोस्रो स्वरूप हो कि हामीले बुझ्दाखेरि पनि त्यही बुझ्नुपर्छ। जस्तै मलाई तपाईँलाई म भन्छु, म केही समय अगाडि निर्माण व्यवसाय भनेर जिल्ला विकास समितिमा रहँदा पनि निर्माण व्यवसायहरूको चाहिँ नवीकरण गर्ने परिपाटीमा आउँदाखेरि दर्ता बखतमा चाहिँ त्यो भ्याकुलेटर के के तिनवटा चारवटा सामान हुनुपर्छ। नवीकरणमा पनि त्यो चिजहरू देखिनु पर्दछ, किन्नु पर्दैन तर देखिनु चाहिँ पर्दछ। किनभने उसले त्यो दर्ता गर्दाको बखतमा किनेको होला, तर 4 महिना चाहिँ बेचेको पनि त होला नि हो।
के के थियो होइन?
अनि त्यो चाहिँ मैले हेर्ने गरेको थिएँ कि नवीकरणको समयमा खोइ त त्यहाँ स्प्रेडर खोइ, त्यो खोइ, त्यो रोलर खोइ, ऊ कहाँ छ भनेर सोध्थेँ कि त्यतिखेर उहाँहरूले एउटा जवाफ दिनुहुन्थ्यो, किन चाहियो र, हामीले दर्ता बखतमा त पेस गरिसकेका छौँ, नवीकरणमा किन चाहियो र, किन इन्सुरेन्स गर्नु पऱ्यो र भनेर भन्नुहुन्थ्यो।
भइसकेको छ होइन?
किनभने सबै सामानको इन्सुरेन्स, व्यक्तिको इन्सुरेन्स आवश्यक थियो, किनभने त्यो सबै मेकानिकल इन्जिनियरले त्यसलाई डन गरेको छ, यो चाहिँ सामान ठिक छ, नयाँ सामान हो, यो क्वालिटीको भनेर चाहिँ डन गरेको छ भनेपछि नवीकरण पनि के भन्छ त्यही अनुसारको चाहिँ कार्यान्वयन प्रक्रियामा चाहिँ आउँछ। सम्भवतः पुरानै हुनुपर्छ, नयाँ नै हुनुपर्छ भन्ने छैन, तर प्रचलनमा आइरहेको भन्ने बुझाइ हो। किनभने दर्ता बखत भएको सामानहरू चाहिँ सञ्चालनमा छ भन्ने बुझाइमा चाहिँ देखिँदा राम्रो भनेर चाहिँ नवीकरणलाई बुझिन्छ। त्यसै गरी अब बचत तथा ऋण कारोबार गर्नेको पनि अब प्रक्रियागत हिसाबमा चाहिँ अब केही आउँछ, जस्तै सञ्चालक समितिको बैठकको कुराहरू आउँछ, त्यसपछि आएर कुल नाफाको कुराहरू आउँछ, त्यसपछि आएर साधारण सभाका 51%का कुराहरू आउँछ। सबै प्रक्रियाहरू चाहिँ छ छैन भन्ने कुराको एउटा चाहिँ इन्डिकेटर सूचकहरू तयार हुन्छ।
हेरेर
त्यो सूचकहरू तयार भइसकेपछि मात्रै उसले अनि त्यहाँ दिन्छ। त्यो दिनको अगाडि चाहिँ फेरि यहाँहरूलाई जानकारी दिनु, मलाई आजसम्म प्राप्त जानकारी अनुसार चाहिँ स्थानीय तहको सम्पूर्ण सिफारिसमा हुन्छन्। अब त्यो प्रदेशको पनि र उसको पनि, किनभने त्यो निकायले त्यसलाई रेकमेन्ड गरेपछि हुन्छ।
गर्ने।
यो निकाय चाहिँ पहिलो सहकारीको अभ्यासमा चाहिँ पहिलो भयो, सङ्घ संस्थाको अभ्यासमा त पहिलेदेखि थियो। समाज कल्याण परिषदले पनि नवीकरणै गर्छ, एनजिओहरूलाई पनि। जसले समाज कल्याण परिषदमा आबद्ध हुँदैन उसले सामान्य क्रियाकलापको लागि हाम्रो जिल्ला प्रशासन कार्यालयको सङ्घ संस्था दर्ता ऐन अन्तर्गतै गर्छ, तर विभिन्न परियोजनाको कार्यान्वयन चलाउनको लागि चाहिँ फेरि समाज कल्याण परिषदमा उसले दर्ता गरेर नवीकरणै गर्नुपर्छ। 3-3 वर्षमा नवीकरण गर्ने व्यवस्था छ। त्यसै अन्तर्गत यसको पनि वार्षिक व्यवस्थाको व्यवस्था गरेको छ। हेरौँ के के हुन्छ। सञ्चालक समितिको चाहिँ सम्पत्तिहरूलाई जफत गरिनेछ लगायतका क्रियाकलापहरू जहिले 5वटा राखिदिएको छ। सम्भवतः त्यही नै कुराको परिपत्र गर्न पनि सक्ने भयो एक। दोस्रो, अब त्यस्तो अवस्था भएन भने विघटनको प्रक्रियामा लिएर जान सक्ने पनि भयो। विघटनको लागि सबै सम्पत्ति चाहिँ नेपाल सरकारको हुने गरी नै हुनसक्छ भन्ने मेरो अनुमान हो।
ए
यो चाहिँ फेरि आधिकारिकता भन्दा पनि अनुमान, किनभने अब ती संस्थाहरू चाहिँ चलाउने योग्य नरहन सक्छ, किनभने रहनै भयो भने, किनभने उसले भनेको छ नि त, उसले त दुई दुई पटक चाहिँ समयावधि दिएर आऊ, दर्ता गर, प्रक्रियामा हाल, अहिले तिम्रो सबै डकुमेन्ट पुर्याउनु भएन भने यो मितिसम्म भाउचर दर्ता गरेर निवेदन भए पनि हाल भनेर भनेकै छ।
म्याथ थप्यो।
त्यो दुईपटक हालिँदा पनि अब नदिएको हकमा चाहिँ त्यो कायम चाहिँ हुन्छ।
अलिकति यहाँ अहिले जोड्नु भएको थियो, नगरभित्र दर्ता भएका त नगरपालिकाको मातहत रहिहाल्यो, केही सहकारी सिन्धुलीकै पनि नगरपालिकाभित्र प्रदेशमा दर्ता भएर चलेका पनि छन् होइन?
छ
त्यो चाहिँ सबै कामहरू योभन्दा अगाडि चाहिँ प्रदेशले नै हेरिरहेको हुन्थ्यो, अब त्यो चाहिँ नगरको पनि हातमा आयो।
हेरिरहेको थियो होइन, नगरको हातमा भन्नाले अब मलाई लाग्छ यो अब नवीकरणको प्रक्रियामा चाहिँ अब स्थानीय सरकारको पनि त्यहाँ सिफारिस आवश्यक हुन्छ। त्यत्तिकै चाहिँ दिँदैनन्, किन नवीकरण प्रक्रियालाई अब त्यत्तिकै दिने बाधा छैन, उसले लगेकै भरमा दिँदैन, किनभने कमलामाईको भोइस के, मरिनको भोइस के वा फिकलको भोइस के भन्ने कुराको चाहिँ उसले लिन्छ, किनभने त्यो नलिकन त कुनै पनि अभ्यासमा कसरी नवीकरण हुन्छ भन्ने नै हुँदैन, किनभने त्यो सबै सामान्य सबलीकरणको प्रक्रिया नै हो। तपाईँ कार्यक्षेत्र विस्तार माग्दै हुनुहुन्छ मसँग भन्यो भने मैले के भन्छु, ओडाबाट सिफारिस लिएर आउनुहोस् न, अनि तपाईँको हेरौँला भन्ने हुन्छ। त्यो ओडाले पनि हुन्छ म दिन्छु भन्यो भने नि तपाईँको कागजलाई हामी एउटा आधार मान्छौँ, नभए त तपाईँ जान्छु 11 जान्छु 17 जान्छु भन्ने रहरले त तपाईँले गर्नुभएको रहरले त हामी दिँदैनौँ। सम्बन्धित ओडाले पनि त्यसलाई एक्सेप्ट गर्नु पऱ्यो, हुन्छ उहाँको सहकारी आउँदा हामीलाई कुनै पनि दुःख छैन, ठिक छ, हामी खुसी छौँ भन्ने त्यस्तो शब्द नभए पनि हामी यो कार्यक्षेत्र पारमिताको लागि सिफारिस गर्दछु भनेर त उसले भन्छ। त्यो शब्दसँगै हाम्रो स्थानीय तह पनि हो। र व्यवस्था पनि के छ भने हाम्रो नियमावलीमा पनि त्यो व्यवस्था छ कि सङ्घको, प्रदेशको, स्थानीय तहको र सँगसँगै राष्ट्र ब्याङ्क समेतको जोडिएर अनुगमन तथा परिचालनको क्रियाकलापहरूमा छ। त्यस कारणले गर्दाखेरि पूर्ण चाहिँ हाम्रो कपुमिसको रिबन चाहिँ, रिपोर्टिङ रिबन चाहिँ सम्बन्धित जहाँ दर्ता छ त्यहीँ जान्छ, त अन्यको हकमा चाहिँ फेरि पनि त्यो हो, किनभने त्यहाँको सदस्य ठगिनु भनेको अथवा त्यहाँ सदस्यलाई अप्ठ्यारो पर्नु भनेको त मेरो कार्यक्षेत्रकै सदस्यलाई अप्ठ्यारो पर्नु हो। त्यस कारण त्यसको जिम्मेवारी पनि हामीले लिनुपर्छ। त्यसको केही न केही हिसाबले चाहिँ हाम्रो पनि त्यसको जिम्मेवारिता छ। त्यो हुनाले कहाँ के भइरहेछ, कस्तो भइरहेछ भनेर त खोज्नै पर्छ, नभए कागज नभएको अवस्थामा त हेर्नै पर्ने भयो। त्यही कारणले त्यो चाहिँ हेर्नै पर्छ, त्यो त हाम्रो नीति नियममै छ। नभए के हेरिबस्यो भन्ने प्रश्नमा के भन्ने, चाहिँ के उत्तर दिने, होइन उहाँ त प्रदेशतिरको, उहाँ चाहिँ सङ्घीयको भन्ने छैन।
फेरि पछि त आउँछ फेरि।
त्यस कारण सङ्घीय दर्ता भएको नै हामीसँग देखिरहेछौँ। यहाँ एउटा छ होइन, द सहारा भन्ने, उनको चाहिँ लगभग 8 अरब कारोबार छ वर्ल्डमै, नेपालमै अहिले चाहिँ 8 अरब कारोबार भएको छ।
ठुलो पनि छ कारोबार।
उनले पनि आफ्नो सबै डकुमेन्ट ल्याएर हामीलाई भनिरहेको छ कि हामी यसो यसो कारोबार गर्छौँ, राष्ट्रिय सहकारी नियमनमा पनि दर्ता भएका छौँ, यो प्रक्रिया छ, केही हामीले सहयोग गर्नु पऱ्यो भने गर्छौँ। यो प्रोफेसनल भएकाहरूले चाहिँ यो व्यवहार देखाइहाल्छन् क्या, गर्छौँ जेमा पनि हिजो अस्ति पनि भन्छ नयाँ कुरा केही छ भने हामी त्यसमा सहायता गर्छौँ भन्छ। त्यो हुनाले त्यो किसिमले चाहिँ गर्छौँ, किन सरकार हो, सरकारसँग आउनै पर्ने प्रावधान चाहिँ सबै व्यक्ति संस्थाहरूलाई चाहिँ अनिवार्य छ।
यो बिचमा चाहिँ जस्तै प्रदेश सहकारी हो, मानव सङ्घ दर्ता भएको होला होइन, उहाँहरूले चाहिँ किन नगरपालिका रिपोर्ट बुझाइरहने होइन, हामी त प्रदेशको हो या हामी त उताको हो यताको भन्ने पनि चलेको थियो क्या बिचमा।
हजुर हो, यो सामान्यता विचार मान्छेमा आउँछ, किनभने त्यो हिसाब हामी त प्रदेश सहकारीको अथवा सङ्घीयको हाम्रो यो टाइपको हो, किन हाम्रो भित्र पर्दैन भन्ने।
हामी त यहाँबाट हेर्ने होइन, नगरपालिकाले हेर्ने भएन, हामीलाई उताबाट हेर्ने भन्ने,
र मैले त्यतिखेर पनि जवाब के दिएको थिएँ भने, त्यतिखेर मैले मञ्चमा भनेँ भने त्यसो भने कार्यक्षेत्र परिवर्तन गर्ने, जग्गा मेरो हो, जग्गा चाहिँ मेरो हो, कमलामाईको जग्गा हो, यो चाहिँ क्लियर हो।
काम चाहिँ यहाँ गर्ने हो।
मेरो जग्गामा आइसकेपछि त्यो केरा भुइँकटो रोप्ने हो भने जग्गा मेरो भएको हुनाले मसँग सम्झौता गर्नुपर्छ। म यो वर्ष केरा रोप्छु, अर्को वर्ष भुइँकटो रोप्छु, अर्को वर्ष रुखकोटो रोप्छु भनेर भने त्यहाँको यहाँको सबै नगरपालिकाको त निक्षेपकर्ता त मेरो हो नि त। भोलि कुदेर त मै कहीँ आउनुहुन्छ नि उहाँहरू, ए तपाईँले के हेरिदिनु भयो त्यहाँ त यसरी अफिसै उठेर भागिसक्यो भन्दाखेरि हामी त चिन्दैन को को थियो को नि भनेर जवाब दिए
प्रदेशको भन्नु पनि त नहोला फेरि होइन, सङ्घको हो यहाँ भनेर भयो होला।
भनेर भन्दाखेरि म गैर जिम्मेवारी उत्तर दिन मसँग छुट छैन है। फेरि मसँग सबै डकुमेन्ट हुनुपर्छ। मैले व्यक्ति पक्रिन मसँग सामर्थ्य नपुग्ला तत्काल, तर डकुमेन्टको हकमा चाहिँ मैले सबै डकुमेन्ट चाहिँ त्यसमा 3 पुस्ते सबै खुलेको हुनुपर्छ र सम्बन्धित निकायले माग गरेको खण्डमा मैले भन्ने भएँ यो व्यक्तिको परिचय यस्तो छ, अन्य कारवाही सम्बन्धित पक्षले गर्नेछ। त्यस कारणले गर्दा केही क्रियाकलापहरू हामीले मात्रै गर्न मिल्छ, केही क्रियाकलापहरू प्रदेशले गर्न मिल्छ र केही क्रियाकलाप सङ्घको हकमा सङ्घले गर्न मिल्छ भन्ने हिसाबले गरेको छ। र यो सवालमा मैले प्रदेशमा पनि ठुलो कुरा गर्दाखेरि प्रदेश रेजिस्ट्रारसँग मेरो कुरा गर्दाखेरि तपाईँ चिन्ता नगरी मजाले काम गर्नुहोस्, त्यस्तो अटेर गर्ने रहेछ भने मकहाँ फोन गर्नुहोस्, म भएँ भनेर भनेको थिएँ। भन्नु मतलब त्यो चाहिँ भनौँ न हामीले खोजेको चाहिँ फेरि सहभागितात्मक अवस्था हो कि यो प्रदेशको, यो सङ्घको, यो स्थानीय तहको भन्ने भन्दा पनि हामी सबै सहकारी एउटै हो, सवाल एउटै हो, समस्या एउटै हो, ऋणी त्यही हो, निक्षेपकर्ता त्यही हो, हामी सबैको सवाल एउटै हो, मात्रै रिपोर्टिङ गर्ने प्रक्रियाको द्वार चाहिँ फरक हो, त्यति मात्रै हो। त्यो चाहिँ वार्षिक रूपमा मलाई दिँदा हुन्छ, मासिक रूपमा उहाँहरूले दिनु परेन। वार्षिक रूपमा चाहिँ उहाँहरूले आएर आफ्नो चाहिँ जेनरल एसेम्ब्ली सकिसकेपछि रिपोर्टिङ गर्दा भयो। तर अरू साथीहरूले चाहिँ हामीले मासिक नै दिनुहुन्छ, उहाँहरूले रिपोर्टिङ गर्नुभयो र नयाँ अपडेट उहाँहरूले गरिरहँदाखेरि केही आपत्ति हुँदैन। यति उहाँको टिआर त्यति म छ।
अहिले उहाँहरूको पनि अपडेट छ, जस्तै प्रदेश दर्ता भएका।
अहिले त धेरैको आइसकेको छ, धेरैको आइसकेको छ, धेरैको आएको छ, रमाइलो छ अहिले त ठिकै छ।
अब अहिले समग्रमा चाहिँ अब सिन्धुलीकै कुरा गर्दाखेरि के रहेछ सहकारीको चाहिँ अवस्था चाहिँ? अब यो सानो ठाउँ पनि छ, धेरै संस्थाहरू पनि छन्, एउटै सदस्य धेरै ठाउँमा जोडिएका पनि छन् होइन, यहाँ एउटामा कारोबार गरिरहेको छ, त्यही सदस्य अर्को पनि कारोबार गरिरहेको पनि छ।
अब छ होइन। अब सिन्धुलीको अवस्था नर्मल हामी सामुदायिक तहको हिसाबले स्थापित भएको सहकारी संस्थाहरू छौँ विशेष गरी, र त्यो हिसाबले सञ्चालन भएको छ। विगतमा 5वटा सहकारी संस्थाहरू एकदमै खराब भएर निस्किसकेको छ। उसका फाइलहरू हामी पढ्दैछौँ, म पढ्दैछु, मैले धेरै पढिरहेको छु, धेरै हिसाबले डिपली नै पढेको हुनाले समय लागेको छ। मैले यो शब्द धेरै पटक पनि भनेको हुनाले मैले पढ्दैछु। अहिलेको हकमा त्यो किसिमको स्वभाव छैन।
तर डराउनु पर्ने चाहिँ कहाँ छ भने ती 5मा 1 जोड्दा 6 हुन्छ कि भन्ने डर मात्रै छ मलाई, डर त्यो चाहिँ नरहोस्, किनभने 5 हिजोमा बिग्रेको सहकारी हो, तमा भयो, तर 1मा 6 वा 1 गरेर 7 गरेर वृद्धि चाहिँ नहोस्।
अब जे भयो भयो।
त्यस कारणले गर्दाखेरि मुनाफा कम लिन सक्छ, त्यो एउटा आफ्नो हिसाबको क्रियाकलापमा भए। निक्षेपकर्ता अथवा सदस्य सेयर सदस्य सङ्ख्या कुनैमा 1020, कुनैमा 10,040 हुन सक्ने भयो, वा 7,000 3,000 हुन सक्ने भयो, 300 पनि हुन सक्ने भयो, त्यो पनि केही आपत्ति भएन। त्यो सेयर सदस्य धेरै हुने बित्तिकै नगरपालिकाले आहा भनेर फुलमाला बोकेर जाने पनि होइन, थोरै हुनेलाई पनि कराउने पनि होइन। त्यस कारणले गर्दाखेरि सञ्चालनको प्रक्रियामा सञ्चालन रहोस् र हाम्रो सहकारी राम्रो छ, हामीले चलाउँदा ठिक छ, हामीले ऋण पाएका छौँ, दिएका छौँ, सञ्चालनमा आएको छ भन्ने कुराको व्यक्त नै सबैभन्दा ठुलो सन्तुष्टि हो। त्यो सन्तुष्टि चाहिँ कायम रहेर होस्। त्यसले चाहिँ मलाई धेरै पैसा हुनुपर्ने, थोरै कमै हुनुपर्ने, अरू जिल्लामा त करोडमा छ र हाम्रोमा त लाखमा छ भनेर पनि आत्तिनु पर्ने अवस्था छैन। त्यस कारणले गर्दाखेरि हाम्रो पनि राम्रै छ, पैसा पनि टोटल सबै गर्दा 2 अरब बराबरको चाहिँ अब टोटल अहिले देखिन्छ, सबैको चाहिँ ऋण सिन धन गर्दा 2 अरब पैसा पनि सानो पैसा त होइन, 1 करोड अब 1 अरब 95 करोडको लगानी चाहिँ अवस्थामा छ, त्यो पनि नराम्रो होइन। भनेपछि एउटा नगरपालिकाले त्यत्रो क्रियाकलापमा चाहिँ गरेको छ, 31,000 सेयर सदस्य छ, त्यो पनि नराम्रो होइन। 172जना कार्य जनशक्तिले काम पाइरहेछ, त्यो पनि नराम्रो होइन। त्यस कारणले गर्दा सामान्य तहमा हाम्रो आधारभूत क्रियाकलापमा सञ्चालन भएको चाहिँ ठिक छ। तर मूल कुरा के भने जत्रो भए पनि सुशासनको तह चाहिँ राम्रो हुनुपर्छ, आफ्नो कमान्डिङ चाहिँ हुनुपर्छ भन्ने मात्रै हो।
अब अलिकति भूमितिर पनि कुराकानी गरौँ।
हजुर,
अगाडिको प्रोग्राममा तपाईँसँग पोडकास्ट गर्दाखेरि हामीले 1 घन्टा बढी नै त्यही विषयमा कुराकानी गरेका थियौँ। त्यो बेला चाहिँ अब त्यो ऐलान जग्गा नाप्ने कुराहरू चलिरहेको थियो, भइ पनि रहेको थियो, अब बाँड्ने प्रोसेसमै छ पनि यहाँले भन्नुभएको थियो।
भूमिके
अब त्यो कहाँ पुग्यो, के भयो? अब अहिले त फेरि यो अनेक अनेक कुराहरू पनि आइरहेछ होइन। अब त्यो सुकुम्बासीहरू चाहिँ अब उठाउने काम पनि भइरहेछ।
अहिले त
थोरै यो विषयमा कुराकानी गरौँ न।
होइन। अब यो सन्दर्भमा हामी अहिले हाम्रो क्रियाकलाप अथवा मलाई दिएको जिम्मेवारी चाहिँ राष्ट्रिय भूमि आयोग अन्तर्गतको क्रियाकलापमा हो होइन। यो चाहिँ अब संवैधानिक व्यवस्था अन्तर्गत नै गरेको चाहिँ र भूमि ऐनले नै व्यवस्था गरेको अन्तर्गत चाहिँ भूमि आयोगको गठन आदेशहरू विभिन्न 78, 79 र 81 हुँदै आएको अवस्था हो। यो 81मा काम हुँदाखेरि मैले त अब 78देखि नै काम गरेको हुनाले 78, 79, 81सँग आइपुग्दाखेरि पनि यो क्रियाकलाप यसले चाहिँ तिनवटा मात्रै लक्ष्य लिएको थियो। पहिलो लक्ष्य भूमिहीन दलित र भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी तीन तहका व्यक्तिहरू यदि परापूर्वकालदेखि भनेको 10 वर्षभन्दा अघिदेखि 2066 माघ 28भन्दा अगाडिको चाहिँ 10 वर्षभन्दा अगाडि उनीहरू बसोबास रहेको छ भनेदेखि ती जग्गाहरू दिन उपलब्ध ठानेमा दिनुहोला भनेछ। अब ठानेमा भनेको दुईवटा शब्द छ, एउटा नकारात्मक सूचीमा परेका, एउटा सकारात्मक सूचीमा परेका। नकारात्मक सूची भनेको खोला, सार्वजनिक स्थान, वन जङ्गल, निकुञ्ज क्षेत्रहरू जहाँ चाहिँ मान्छेले किन त्यो ठाउँमा दियो हो लाल पूर्जा, त्यो ठाउँ दिनै होइन नि भन्ने जस्ताहरू मान्छेको विकास हुन्छ भने त्यो नकारात्मक सूची हो। किन खोलामा किन दिएको लाल पूर्जा, खोला खोला देखिदेखि लाल पूर्जा दिने कस्तो मान्छे होइन, जङ्गलभित्रभित्र लाल पूर्जा दिने कस्तो मान्छे, निकुञ्जभित्र दिने कस्तो मान्छे भन्ने हिसाबले परेका सूची भन्ने त्यस नकारात्मक सूची बाहेक अन्य सूचीमा आबोध कमोद गरेको छ भनेदेखि चाहिँ वर्षौँदेखि आबोध कमोद गरेको छ भने त्यस्ता व्यक्तिहरूलाई लाल पूर्जा दिनु भनेर भूमि आयोगको निर्देशन थियो अथवा त्यो गाइडलाइन थियो, गाइडलाइन अन्तर्गत भएको र वडा नम्बर 7 र वडा नम्बर 12मा हामीले गरेका थियौँ। पछिल्लो चाहिँ 9, 10, 13, 14मा यसको प्रारम्भिक प्रक्रियाहरू चाहिँ सम्पन्न भइसकेको थियो र अब यो प्रक्रियालाई सम्पन्न गरेर नापजाँचको तयारीमा जाने क्रममा बिचमा एकपटक फेरि आयोगको विघटन भयो। त्यसपछि अहिले फेरि प्रमाणीकरणको एउटा 100 दिने कार्यदिशाहरू पठाएको छ सरकारले, त्यो अन्तर्गत फेरि काम सुरु भएको छ। सुनिन्छ फेरि पनि चाहिँ भूमि ऐनको चाहिँ 52 क 56 ख के के भन्ने चाहिँ त्यसमा चाहिँ फेरि संशोधन भएको हुनाले अब यसको भूमिका चाहिँ अब एउटा नयाँ स्वरूपमा आउँदैछ भन्ने छ। त्यस कारणले गर्दाखेरि अब यो उसबाट चाहिँ आयोगबाट प्रदान गर्ने कुरामा त सरकार पनि प्रतिबद्धता छ, किनभने भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र मात्र नकारात्मक सूचीमा रहेका, हिजोको सरकारले पनि भनेको थियो नकारात्मक सूचीमा रहेका व्यक्तिलाई त दिँदै नदिनु, त्यो ठाउँमा राख्दै नराख्नु, सकारात्मक सूचीमा रहेको छ भनेदेखि चाहिँ त्यो ठाउँहरूमा चाहिँ जग्गा लाल पूर्जा दिन केही फरक पर्ने छैन भन्न चाहिँ खोजेको।
अब सिन्धुलीकै कुरा गर्दा त्यो खालको चाहिँ छ, कति छ?
अब त्यसको चाहिँ अब हेर्नै पर्छ, किनभने अब नापजाँचको क्रममा देखिने कुरा हो।
पहिला झट्ट जाने बित्तिकै हामीले नाप स्केलमा चाहिँ सबै गरिसक्यौँ। अब त्यसलाई हेर्नको लागि चाहिँ हाम्रो चाहिँ जीआइएस म्यापमा, विभिन्न सामाजिक तहबाट आउने भोइसमा, अनि हामीले माग्ने फेरि त्यहाँ रिपोर्टमा उजुरी माग्छौँ, उजुरीमा कायम भएको सन्दर्भमा चाहिँ अनि पनि हामीले त्यो लिन सक्छौँ। कहिले सुरुमै पनि लिएका छौँ केही कुराहरू, तर त्यो नै अन्तिम नहुन सक्छ, काम गर्दै जाँदाखेरि पनि अन्तिम अवस्थामा आउँछ। अब यही 9, 10, 13, 14 को हकमा चाहिँ बाँकी छ, त्यो लिन बाँकी छ र अन्य ठाउँमा पनि लिन बाँकी छ। त्यो लिएपछि चाहिँ सुरुवात हुन्छ।
अब तपाईँ हरेक कुरामा यसो हेर्दाखेरि म आफैले पनि एकदमै त्यसको चाहिँ बुझ्न खोज्ने, बुझ्ने होइन, ज्ञान राख्नेमा पर्नुहुन्छ जस्तो लाग्छ।
हजुर हजुर हजुर।
तपाईँ यो अध्ययन चाहिँ कति गर्नुहुन्छ यो जस्तै खोजीका कुराहरू होइन, पढ्ने कुराहरू?
ए मेरो बेलुकाको कामै 8:15देखि नै अध्ययन गर्ने नै हुन्छ। एकदमै त्यो धेरै काम चाहिँ 8:15 बजेपछि, मोबाइल पनि 10:15 बजीसम्म चाहिँ सकेसम्म त्यो मोबाइल चाहिँ छुट्दैन। 2 घन्टा त्यो मोबाइलमा अहिले पढ्ने चाहिँ, पहिला म ल्यापटपमा पढ्थेँ, अहिले चाहिँ मोबाइलमा पढ्छु बढी। त्यस कारणले गर्दाखेरि त्यो एउटा अभ्यास चाहिँ भएको छ। त्यसले म अहिले त्यहाँ युट्युबमा हेरिन्छ, गुगल साइटहरूबाट पनि कभर गरिन्छ।
जस्तै मोबाइलमा चाहिँ जस्तै युट्युबमा हेर्ने नयाँ नयाँ
कति अङ्ग्रेजी जानेन भने ती फेरि ती चाहिँ गुगल ट्रान्सलेटमा गएर जोडिन्छ। कुनै कुनै अङ्ग्रेजीहरू हामीले पनि फुटाउन गाह्रो हुन्छ। नयाँ अभ्यासहरू भएको चिजहरू छ भनेदेखि चाहिँ त्यो अभ्यासले गर्दाखेरि चाहिँ अब लगभग 1-1.5 घन्टा चाहिँ पढ्नै पर्छ। पढ्ने बानी चाहिँ छ, त्यो चाहिँ अपडेटको लागि चाहिँ पढ्ने बानी नै छ।
अपडेटहरू जस।
त्यो नभइकन त आफूलाई अपडेट गर्न सकिन्न।
अब अहिलेको सरकारले जुन धमाधम सुकुम्बासीहरूलाई होइन चाहिँ उठाइराखेको अवस्था पनि छ, यहाँलाई चाहिँ कस्तो लागिरहेछ यो?
हजुर, हो। यो मेरो व्यक्तिगत हिसाबमा पहिला पनि त्यो विभिन्न थाहा होइन, यो अब सरकारले गरेको क्रियाकलापसँग त अब मैले पनि कसरी यही नै हो भन्ने कुरा त म स्वतन्त्र चाहिँ विचारमा पनि परिनँ।
तपाईँ त्यसमा जोडिनु भएको हुनाले।
तर यो सन्दर्भमा यो सवाल चाहिँ जस्तै अहिले हामी मनोहरा क्षेत्र, त्यसपछि थापा क्षेत्रका भागहरू चाहिँ पहिलादेखि नै खाली गर्ने भन्ने थियो। किनभने ती क्षेत्रहरू चाहिँ सरकारका क्षेत्र हुन् अथवा त्यो चाहिँ सार्वजनिक क्षेत्र हुन्। जस्तै हामी हाटी लाग्ने चौरी, फुटबल खेल्ने ठाउँहरू चाहिँ कसैले त्यहाँ घर बनायो भने हामी नै पचाउँदैन, कसरी बनायो यार घर, बनाइहाल्यो नि, अब उनीहरूले बनायो त अब के गर्न भन्ने।
पावर छ भन्ने होइन।
तर मनले के भने हुन्छ भने होइन यो ठाउँमा त बनाउनु हुँदैन थियो नि यो जग्गा भन्ने, सायद त्यही नै होला। अब त्यो काठमाडौँले बुझ्छ, मैले त बुझ्ने कुरो भएन, काठमाडौँको भाषा के छ थाहा भएन। अब त्यस्तै हिसाबले सायद त्योमा चाहिँ प्रयोग भएको हुनसक्छ भन्ने मेरो अनुमान हो। अब त्यो चाहिँ अब सम्बन्धित सरकार र काठमाडौँ महानगरपालिकाले नै त्यसलाई व्याख्या गर्न सक्छ।
अब केही कुरा तपाईँलाई म फोटो देखाउँछु, सोध्छु होइन, सायद तपाईँले सबैले चिन्नु त हुन्छ, कस्तो लाग्छ भन्ने कुरा थोरै है भनिदिनुपर्छ।
हजुर।
र सुरुमै हाम्रो प्रधानमन्त्री बालेन शाहको फोटो आएछ। ल यो उहाँको बारे भन्नुपर्दा चाहिँ अब उहाँको त अब कामकै कुरा हो, प्रधानमन्त्री पनि हुनुहुन्छ होइन बालेन शाह।
होइन, अब उहाँको चाहिँ अब त्यस्तो परिचय त के थियो र हाम्रो अहिले देखेको काठमाडौँ महानगरपालिकाको नगर प्रमुख हुँदाखेरि देखेको उहाँको फेसबुक स्ट्याटसमा तपाईँले पनि याद गर्नुभयो होला, मैले पनि याद गर्छु। धेरै कोडहरू चाहिँ नियम र कानुनसँग भएका हुन्छ। ऐन 62ले अथवा नियमावली एनले नै कायम गरेको हुनाले यो गरेको हुँ भन्ने हुन्छ, जसले चाहिँ तार्किक दिन सक्छ भन्ने हो। त्यसको सिकाइ हामीमा पनि पर्छ र अरूले पनि सिक्नुपर्छ। त्यसरी म चिन्छु उहाँलाई चाहिँ। त्यो प्रभाव चाहिँ मसँग छ उहाँसँग।
सामाजिक सञ्जाल विशेष।
सामाजिक सञ्जालबाटै चिने अरू त म पछि छोराहरूले गीतबाट म नेपाल के के भन्ने मान्छे पछि छोराहरूले देखाएपछि चिनेको हो, तर मैले चाहिँ चिनेको उहाँलाई पहिला यसैबाट सामाजिक सञ्जालबाटै चिनेको, उहाँको त्यो लेखबाटै चिनेको।
अरे जस्तै उहाँ कम बोल्नुहुन्छ त के हो, अब त बोल्दै बोल्नु नहुँदा पनि भयो, काम गर्नुहुन्छ नि देख्दाखेरि त्यो चाहिँ कस्तो लाग्छ तपाईँलाई?
खै त्यो त अब त्यो चिन्जा नै छैन, कस्तो स्वभाव छ थाहै छैन त्यो त। तर सामाजिक सञ्जालबाट मैले उहाँलाई चिनेको।
ल अब हाम्रो यो मेयर साहब खड्ग खत्री, पूर्व मेयर।
हाम्रो पूर्व मेयर साहब हुनुहुन्छ, उहाँसँग चाहिँ एउटा राम्रो काममा हामी सहभागी भयौँ। त्यो चाहिँ अब उहाँले के कति काम गर्नुभयो अब त्यो नगरवासीले समीक्षा गर्ने कुरा भयो।
तपाईँ त पनि हुनुहुन्थ्यो नि उहाँ हुँदा पनि होइन, मेयर हुँदाखेरि।
उहाँसँग भएको चाहिँ अहिले नै जग्गा व्यवस्थापन कार्यविधि 2075 मा चाहिँ उहाँ र मेरो सहकारिता सुरु भएको हो। यो चाहिँ हाम्रो भूमि आयोगले पनि यो लगत सङ्कलन कार्यविधि निकालेको थिएन, भूमि आयोगले समेत, तर नगरपालिकाले तय भयो गर्ने। र उहाँको एउटा मात्रै उद्देश्य थियो त्यतिखेरको क्रियाकलाप के थियो भने लाल पूर्जा दिन्छ दिँदैन थाहा छैन, तर कमलामाईसँग चाहिँ त्यसको डाटा छ कि छैन, सुकुम्बासी अथवा ऐलान जग्गामा आबद कमत गरेको कति मान्छे छन् जसले सुकुम चाहिँ ऐलान जग्गासँग चाहिँ रिलेटेड भएर बसेका छन् भनेदेखि त्यो चाहिँ कति रहेछ भन्ने एउटा स्ट्याटस राखौँ, एउटा चाहिँ डाटा तयार गरौँ भन्ने हिसाबमा चाहिँ उहाँले एउटा कार्यविधि बनाउनु भएको थियो। नगरसभाले र परिषदले पास गरिसकेपछि त्यो कार्यविधिको जिम्मेवारीको हिसाबमा पनि मलाई, म वडा सचिव हुँदैखेरि उहाँले लु तपाईँले पनि यो अर्को पनि पद हेरिदिनुहोस् भनेर चाहिँ हेर्दैपछि मैले त्यो हेर्दाखेरि त्यतिखेरको हाम्रो डाटामा चाहिँ 1798 बिघा हामीले नापजाँचको क्षेत्रफल फाइन्डिङ गरेका छौँ।
अब फेरि मेयरमा आउनुभयो भने
खै अब आउनुभयो भने त अब फेरि भेट हुनेछ।
भेट हुन्छ। र अहिले हाम्रो उपमेयर मन्जु देवकोटा नगरपालिका वर्तमान
उपमेयर साहब हाम्रै हुनुहुन्छ, उहाँ पनि एकदमै राम्रो हुनुहुन्छ। अब उहाँको हाम्रो पनि अहिले सहकारीको हकमा चाहिँ एकदम भूमिमा भन्दा सहकारीमा चाहिँ अलिक लिड सङ्गत हुन्छ उहाँसँग।
हो लागिरहनु भएको छ।
सहकारीको सन्दर्भमा उहाँ एकदम सिरियस हुनुहुन्छ। यो निक्षेपकर्ताहरूको यदि डुबेको छ, फसेको छ भने ती पैसाहरू चाहिँ कसरी हुन्छ निकाल्नुपर्छ र सहकारी संस्था चाहिँ सञ्चालन हुनुपर्छ। र म अनुगमन समितिको उपसंयोजकको हिसाबले पनि योजना मात्रै होइन कि सहकारीका पनि क्रियाकलापमा मैले जिम्मेवारी लिनुपर्छ भन्ने कुरा चाहिँ व्यक्त गर्नुहुन्छ।
अब हाम्रो मेयर साहब कौलामाईको उपेन्द्र पोखरेल।
हाम्रो मेयर साहब त यस्तो छ, उहाँको चाहिँ के छ भने हाम्रो मेयर साहब उहाँले चाहिँ यति विश्वास गर्नुहुन्छ कि मलाई जहिले पनि तैँले गर्दा हुन्छ चमेका, म केही पनि भन्दिनँ, तैँले हो तैँ हो तैँ गर्न त तँमा के भयो भने यति डिजिटलाइजेसन गरिदिनुहुन्छ, मतलब अधिकार प्रत्यार्जन दिनुभएको छ कि मैले धेरै कुरा सोध्नै पर्दैन। त्यो कुरामा कहिले पनि उहाँले चाख लिएर तैँले गरिस् कि गरिनस्, के गरिस् भनेर कहिले प्रश्न गर्नुहुन्न। अहिले जति पनि मैले काम गर्ने एउटा अवसरको रूपमा लिएको छु, धेरै कुरा उहाँसँग कम्युनिकेसन नभए पनि उहाँ ढुक्क हुनुहुन्छ कि मुकेशलाई मैले यो जिम्मेवारी दिएको छु, मुकेशले गर्छ। त्यति कुरा चाहिँ भाइचाराको सम्बन्धमा उहाँले मलाई विश्वासका साथ नै यो सहकारीको जिम्मेवारी दिनुभएको। ल तँलाई मैले सहकारीको जिम्मेवारी दिएछु, राम्रो गर, राम्रो हुनुपर्छ, सहकारीको क्रियाकलापमा एकदम सुशासन कायम हुनुपर्छ, यही हो मैले बोलेको, अब म तँलाई केही पनि बोल्दिनँ, नराम्रो खबर सुन्न नपरोस्, यही हो सोध। त्यही अनुसारको मैले गाइडलाइन पाएर त्यो अवस्थामा हाम्रो मेयर साहब र यो हाम्रो उपेन्द्र मेयर साहब र अनि सुमन कुमार कार्की हाकिम साहब दुवैजनाले ल भनेपछि अनि मैले यो चिठी बुझेर अनि काम सुरु गरेँ। त्यसकारण उहाँको जिम्मेवारी चाहिँ पूर्ण रूपमा मलाई पनि दिनुभएको छ।
सपोर्ट गर्नुहुन्छ, साथ सहयोग छ काममा, बाधा अड्चन छैन।
एकदम त्यो त कहीँ छ हुनै छैन यो काममा छ, केही छैन।
अब सागर कुमार ढकाल, यो चाहिँ मैले किन पनि राखेँ भने धेरैले भन्नुहुन्छ उहाँलाई सिन्धुलीबारे धेरै कुरा होलान् होइन, सबै कुराहरू थाहा छ उहाँलाई। कस्तो लाग्यो तपाईँलाई चाहिँ, तपाईँले भन्नुपर्दा चाहिँ?
मेरो त सागर कुमार ढकाल सर त लाइन म्यानेजर हो, धेरैको लाइन म्यानेजर हो, किन उहाँको परिचय शिक्षकसँग पनि छ, शिक्षक भन्ने उहाँले विद्यार्थीको शिक्षक पनि हो, विभिन्न अनुसन्धानकर्तामूलक पनि, विभिन्न ट्रेनर पनि सबै हो भने मेरो त उहाँ लाइन म्यानेजर हो। यतिकोसम्मको लाइन म्यानेजर कि उहाँको चिसो रगत पनि मैले थाहा पाउँछु कहाँनिर चिसो रगत छ भन्ने कुरा यति। र उहाँको सबभन्दा विश्वासिलो पात्र मै हुँ र मैले कहिले पनि उहाँलाई चाहिँ हट हुने काम अहिलेसम्म किन जति पनि आज मैले सिकेको छु भने यो सामाजिक विकासको क्रियाकलाप म मैले स्टाफ मिटिङमा पनि भन्छु, खुल्लेरै भन्छु म प्रायः जसो सबैको स्टाफ मिटिङ नयाँ हाकिम साहब आउँदा पनि भन्ने गरेको छु, अरूमा पनि मान्छे हुने जति पनि सिकेको छु कहिलेकाहीँ त्यो सागर कुमार ढकालको फोटोकपीको स्वरूप पनि हो ममा, किनभने त्यो ज्ञानको कपी के। उहाँले पनि भन्नुहुन्छ मलाई मुकेशलाई मैले त्यो राम्रो गरेँ, मुकेशले मेरो प्रतिपादन मैले सिकेको कुरा मुकेशले एक्सेप्ट गरे, धेरै कुरामा उहाँले मलाई सहयोग गर्नुभयो। आफूले प्राप्त हुने सुविधा जस्तै सुनौलो हजार दिन पुरै उहाँले हेरिदिनु भयो, मुकेशले गर्छ म केही गर्दिनँ, एलजिसिडिपी पुरै मुकेशले हेर्छ के, त्यस्ता अवसरहरू पनि कम्युनिटी मेडिएसनको प्रोजेक्टहरू सबै धेरै प्रोजेक्टहरू यति विश्वासका साथ छोडिदिनु भयो कि त्यो सबै काम मैले हेर्नुभयो। त्यस कारणले गर्दा अहिले सहकारीको क्रियाकलापमा उहाँले भन्नुहुन्छ गुड, एकदम ठिक छ भन्नुभएको छ। मेरो line manager best line manager चाहिँ
उहाँसँग मैले पोडकास्ट गर्दाखेरि उहाँले भन्नुहुन्थ्यो मेरो जिउमा के छ के छ मलाई रिस कहिले उठ्दैन भन्नुहुन्थ्यो कि छ है,
हो। त्यो त छ, त्यो स्वभाव चाहिँ सिक्नुपर्छ। त्यो त मैले पनि उहाँले तपाईँको पोडकास्टमा मैले पनि पढेको थिएँ, उहाँ एकछिन हो त्यो तपाईँले, म त उहाँ सबै क्यारेक्टरलाई समात्न सक्ने एकैछिन हो, त्यो पढुन्जेल मात्रै उहाँले कुनै तपाईँ यस्तो है भनेर लेखेको छ भने त्यो एकैछिन उहाँसँग त्यो पोइन्ट हुने के ल भयो भने जुरुको उठेपछि सिद्धियो।
कहिले रिस उठ्दैन भन्नुहुन्थ्यो क्या, थाहा नै छैन भन्नुहुन्थ्यो उहाँले।
त्यो ज्ञान चाहिँ कता मैले लिन सकेको छुइनँ होइन, त्यो चाहिँ ज्ञान लिन सकेन, त्यो ज्ञान लिएर त म पनि यो देवता नै हुन्थ्यो होला, त्यो लिन सकेन। तर त्यो खुबी चाहिँ उहाँसँग छ। तर त्योभन्दा अन्य खुबीहरू पढ्नुपर्छ भन्ने हेर्नुहोस् उहाँको लेखहरू होइन, त्यसपछि आएर मान्छेसँग बोल्ने तरिकाहरू होइन, त्यसपछि इन्टरनेसनल चाहिँ नलेजहरू होइन, इङ्ग्लिसका ज्ञानहरू, भरे इङ्ग्लिस नपाउनु होला, धेरैको मान्छे नपाउनु होला, तर इङ्ग्लिस कमान्ड हुनुपर्छ भन्ने कुराहरू सबै कुराहरू त आखिरमा उहाँबाट व्यक्त नगरे पनि यत्तिको भएपछि म पनि हिरै हुन्छु भन्ने चाहिँ लागेको उहाँको मेरो आइडियलको रूपमा चाहिँ हो।
अध्ययन गर्ने। अब हाम्रो इन्जिनियर साहब रोशन लामा, बिहान मात्रै मैले तपाईँको फोटो देखाएको थिएँ कफी टाइम भनेर, आज बिदा दिन पनि थियो होइन, नजिक पनि हुनुहुन्छ नि तपाईँसँग त, आफन्तै पनि पर्नु
ए हो, अलि आफन्तै पनि पर्छौँ हामी। अब भाइले पनि के गर्छ, हामी यार भाइ हो होइन, बजारको हुनुहुन्थ्यो, बजारको उहाँको सङ्गत चाहिँ बजारसँग, हाम्रो भाइको सङ्गत चाहिँ बजारसँग थियो। अनि त्यो बजारसँग हुँदाहुँदै पनि अब इन्जिनियर गरियो, आर्किटेक्चर इन्जिनियर गरेर राम्रो गरेको छ। अहिले राजनीतिमा विशेष ख्याल गरेको छ। उसलाई पनि के थाहा छैन, मुकेश दाईको लिङ्क चाहिँ पिआर चाहिँ राम्रो छ भन्ने छ कि उसलाई त्यो चाहिँ थाहा छ। अनि उसले कहिलेकाहीँ गाइडेन्स सोध्छ भाषाको बारेमा, तामाङ भाषा, तामाङको विकास कसरी गर्न सकिन्छ भन्ने कुराहरूमा, समुदायहरूको ओन चाहिँ के छ, समुदायले के के कुराको ओन गरिरहेको छ, के कुराहरू चाहिँ कम्युनिटीसँग मोबिलाइजेसन गर्न के के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ को बारेमा चाहिँ कहिलेकाहीँ उसले पनि मसँग चाहिँ बुझ्न खोज्छ होइन। त्यस कारणले गर्दाखेरि हामी दाजुभाइको हिसाबले पनि मेरो सागर भाइ र ऊ त एकै उमेरका पनि हुन्, त्यस कारणले गर्दाखेरि कम्युनिकेसन भइरहेको हुन्छ, छलफल हुन्छ।
मैले देखाउनु कारण चाहिँ अब स्थानीय चुनाव पनि आउँदैछ, मेयरमा उठ्ने पनि कुरा चलिरहेछ।
हजुर, उहाँले भनेर व्यक्त गरिरहनु भएको छ, मेयरमा उठ्नुपर्छ कि जे जे भनेर भन्थ्यो, अब हुन्छ भनेर भन्यो नि, अब उठ्ने चाहना त सबैमा हुन्छ, उहाँमा पनि रह्यो, ठिकै छ।
अब हाम्रो सिन्धुलीको एमालेका उपाध्यक्ष गणक घिसिङ।
उपाध्यक्ष अब मेरो नातो त्यो हिसाबले काका नै हुनुहुन्छ, प्रष्टै हुनुहुन्छ उहाँ चाहिँ, बोली कडा तर प्रष्ट छ। सुरु सुरुमा कसैले व्यक्तिले झट्टै हेर्दाखेरि त्यति ए के भने होला भन्ने छ, तर प्रभाव राम्रो छ। प्रभाव चाहिँ गाउँ तहमा म पनि धेरै फिल्डमा छु, त्यस कारण प्रभाव चाहिँ उहाँको राम्रै छ।
अलिकति यहाँले भन्नुभएको सुरुमा भेट्दाखेरि डर डर लाग्ने पनि
जे हुन्छ हुन्छ, होइन डर लाग्ने, तर उसले हुन्छ भनेपछि हुन्छ है काम भन्ने कुरामा चाहिँ अरूले जस्तो हुन्छ हुन्छ भन्ने शब्दमा प्रयोग गर्दाखेरि चाहिँ उसको हुन्छ चाहिँ 80% काम हुन्छ भन्ने विश्वास चाहिँ मान्छेले बोकेर हिँड्छ।
धेरैजनाले चाहिँ के भन्नुहुन्छ भने नेताहरूले हुँदैन कहिल्यै भन्दैन अरे होइन, भइहाल्छ भइहाल्छ भन्दै नै हुन्छ। तर कडा घिसिङले चाहिँ यहाँले भन्नुभएको जस्तो मलाई अरू कसैले पनि भनेको थियो क्या यो कुरा, बुढाले भनेपछि भने
हो, हुँदैन तिम्रो भन्ने ठाडै हो त्यो। त्यो हुँदैन भन्ने कुरा भनेपछि मान्छेले चट्ट किन हुन्छ भन्ने भइहाल्थ्यो नि त, केलाई बित्थामा छुच्चो केलाई बोल्नु, नेता जस्तो मान्छे जे पनि हुन्छ हुन्न नभन्नु क्या, हुन्छै हुन्छ भनेर भन्नु भने त्यो आत्माले सायद होला उहाँलाई त्यो प्रकट गर्न दिएन कि हुन्न भन्ने नहुने कुरै होला, हुँदैन क्या तिम्रो हुँदैन, जो यो ढिपी नगर भनिदिनुहुन्छ कि।
किन यो छुच्चो जस्तो बोली आयो भन्ने पनि होला मान्छेलाई होइन। सिधै हुँदैन।
अनि त्यो भन्दाखेरि मान्छे एक्सपेक्टेसन गराएको अब उपाध्यक्ष जस्तो मान्छे होइन, यत्रो सङ्गठनको मान्छे, उपाध्यक्ष मान्छे किन हुँदैन भन्दै हुन्छ मात्रै भन्दै अब पनि कसैले डोराएर ल्याएको हुन्छ नि त, म भनिदिन्छु भनेर, अनि त्यो आशा अपेक्षा कस्तो नेताले आएछ त हुँदैन नै भनेर पठायो त भन्ने लाग्छ, प्रयासै गरेन, एफोर्ट्सै भएन भन्ने हुन्छ।
प्रयासै गर्दैन मेरो काममा।
तर त्योभन्दा मिठो चाहिँ उहाँको त्यही प्रश्न हो, हुँदैन भने हुँदैन, हुन्छ भने हुन्छ, हुन्छ भनेपछि लगभग त्यो काम हुन्छ भन्ने हिसाबले उहाँको पहल चाहिँ एक्सेस चाहिँ पुगेकै हुन्छ। त्यो चाहिँ एउटा उहाँले झट्टै हेर्दाखेरि नबुझ्दा चाहिँ छुच्चो देखे पनि त्यस्तो छैन, त्यो छैन, त्यो धेरै कम छ।
भित्र त्यस्तो हुँदैन। अब अलिकति फोटो चाहिँ मधुरै छ, हाम्रो स्वर्गीय हुनुभयो सिन्धुलीगढी गीतलाई चाहिँ होइन यति धेरै लोकप्रिय पनि बनाइदियो गीत चाहिँ कृष्ण विक्रम थापा।
हजुर, एकदम। उहाँलाई मैले सानैमा, हामी सानो हुँदै देखेको मान्छे हौँ एकदमै। थापा हामी मामा भनेर बोलाउँथ्यौँ। उहाँ यो समीबुट धुरा बजारमा हाम्रो ठुली आमाको घरहरू थियो, भेट भएको छ।
भेट भएको छ।
उहाँ ठुली हामी सानै थियौँ, 4-5 कक्षामा पढ्दाखेरि उहाँ हामी सानै हुँदाखेरि उहाँ देखेको थियो। हाम्रो आमाहरूलाई, हाम्रो ठुली आमाहरूलाई बहिनी भनेर दाइ भनेर त्यतिखेर हामीले मामा भन्नुहुन्थ्यो। अनि सिन्धुलीगढी घुमेर हेर्दा भने त्यतिखेर पनि चलेकै गीत थियो, सुनिरहेको रेडियोमा सुनेका गीतहरू थियो। उहाँको गायक त्यसो हुन्थ्यो। मैले चाहिँ सोच्थेँ गायक भनेको चाहिँ अलि चट्ट मोटो अलि राम्रो, काठमाडौँमा मात्रै बस्छ होला, सिन्धुलीतिर बस्दैन होला, रेडियो नेपालको वरिपरि नै हुन्छ होला, त्यो भन्ने रेडियोको छेउछाउमै हुन्छ होला भन्ने लागेको थियो। तर त्यस्तो होइन भन्ने चाहिँ लागेको थियो। तर उहाँको लोकप्रियता चाहिँ आज सिन्धुलीको पहिचानसँग एकदमै राम्रो चाहिँ भएको छ। त्यो हुनाले उहाँको भर्खरै अस्ति पनि हामी वैशाखमै उहाँको जन्मदिवस सम्भवतः 11 गते जस्तो लाग्छ, 11 कि 12, 11 गते कि कहिले हो, उहाँ 17 कि 11 कहिले कन्फ्युजन भयो। उहाँको जन्मदिन पनि अस्तिमा पनि त्यस्तै लागेको छ। अब जे होस् उहाँलाई सम्झिने दिन चाहिँ छ।
अब अहिले अलिअलि बिर्सेको हो कि त्यति नसम्झेको हो कि सिन्धुलीवासीले, जसले चाहिँ सिन्धुली लगायत सिन्धुली गढीलाई चाहिँ यहाँसम्म चिनाउनको लागि होइन सफल भएको गीत हो, जसको आवाज चाहिँ उहाँकै हो, कृष्ण विक्रम थापाको, त्यस्तो लाग्दैन अलिअलि अझै नपुग्या हो कि?
हजुर हो, होइन व्यक्तिगत अब यस्तो व्यक्तिगत परिचय चाहिँ अब मान्छेले बिर्सियो हो, तर रमाइलोपनमा चाहिँ जस्तै हामी ट्रेनिङ तालिममा जाँदा पनि ल सिन्धुलीबाट आउने साथीले के गर्ने त भनेपछि कुनै गीतै आउँदैन, जोसुकै जति गीताङ्गे भयो भने कुनै पनि गीत आउँदैन होइन।
त्यही गीत छ।
अहिले चलेका चाहिँ जुनसुकै गीत होस् होइन, बद्री पङ्गेनी र ज्योति मगरकै अलिक चलेको गीतहरू होस्, झ्याप्पै ए झ्याप्पै भन्ने त्यो रमाइलोमा क्यासेटले बजाउँदा नाचियो, तर सिन्धुलीको साथीहरूले नाचिदिनु पऱ्यो, गीत गाइदिनु पऱ्यो भन्यो भने त्यो साथीले अहिलेसम्म नछुटाएको गीत भनेको यही हो, सिन्धुली गढी घुमेर हेर्दै हो।
सिन्धुली गढी घुमेर हेर्दै।
त्यस कारणले गाडीमा त्यो कार्यक्रमहरूमा चाहिँ याद हुने र पहिचान हुने हाम्रो चाहिँ गीत हो। त्यस कारणले गर्दाखेरि व्यक्तिगत जीवन चाहिँ बिर्सिँदैछ, किनभने समयको कारणले होला, तर गीत चाहिँ कालजयी छ, बिर्सिएको छैन।
मुकेश सर, अब कुराकानी दौरानमा सबै समेट्ने चाहिँ मैले प्रयास गरेँ।
हुन्छ।
त्यस्तो केही छुटेको छ भने अब जहाँ जाँदै जोड्नुपर्ने कुराहरू अनि कुराकानी अन्त्य गरौँ।
ए अब हुन्छ, मैले पहिला पनि सहकारीकै सन्दर्भमा म कुरा गर्छु र त्यो सहकारी सन्दर्भमा फेरि मैले पनि कुरा गर्ने एउटै शब्द छ, म फेरि पनि भन्छु, यो रिपिटेड नै हुन्छ भन्ने भयो। सहकारी निकायहरू, सहकारी संस्थाको नियामक निकायको रूपमा कमलामाई नगरपालिका हाल छ, हालको व्यवस्थाले त्यो गरेको छ, हामी हेरि नै रहेका छौँ। तर कमलामाई नगरपालिका मात्रै नियामक निकाय होइन, त्यसको सेयर सदस्य निक्षेपकर्ता पनि नियामक संस्था हो, नियामक साझेदारी संस्था हो। त्यसमा व्यक्तिले पनि के ख्याल गर्नु पर्यो भने आफूले आबद्ध भएको संस्थामा भन्ने सहकारी संस्थामा के कस्ता क्रियाकलाप भइरहेछ, कस्तो भएको छ, के के गर्दैछ, यसको अवस्था के छ, बजारको अवस्थालाई बुझेर व्यक्तिको अवस्थालाई बुझेर पनि ख्याल गरिराख्नुपर्छ। त्यस कारणले त्यसले जोखिम निम्ताउनबाट कम हुन्छ। कुनै जोखिम यहाँहरूले थाहा पाउनुभयो भने हामीलाई सूचना गर्नु पनि हामीलाई फेरि सहज पनि हुन्छ, थाहा नै नपायो भने सहज नहुन सक्छ। त्यस कारणले गर्दाखेरि साझेदारीको अभ्यासबाट हामीले यो क्रियाकलाप बढाउन सक्यो भने सहकारीको क्षेत्रमा त्यति ठुलो हानि नोक्सानी बिहोर्नु पर्दैन भन्ने मलाई लागेको हुनाले यहाँहरूले खालि त्यो कमलामाईले मात्रै हेर्छ भन्ने कुराबाट अलिकति फरक हुनुपर्छ भन्ने मेरो एउटा कुरा भयो। दोस्रो, भूमिमा पनि धेरै ठाउँमा चाहिँ अहिले जग्गाको कुरा आएको छ। जग्गाको भने लाल पूर्जाको विशेष गरी सरकारले पनि प्रमाणीकरणको कुराहरूको आवाज दिइरहेको छ। सम्भवतः यो प्रमाणीकरणको आवाजको एउटा रोडम्याप 100 दिने भनेर अभ्यासको एउटा परिपत्र आएको छ, त्यसलाई हामीले अभ्यास गर्ने प्रयत्न छ। हेरौँ एक दुई दिनमा अब नयाँ स्वरूपमा कस्तो आउँछ, त्यो हुनाले त्यस अन्तर्गत गएर अब बन्ने सरकारले वा अब हिजोको क्रियाकलापले नै निर्धारण गर्ने हुँदाखेरि म हुन्जेल अथवा मैले पनि यो जिम्मेवारी पाउन्जेल पनि कहीँ न कहीँ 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 न कहीँ अझै बढी वडाहरूमा पनि लाल पूर्जा वितरण गर्न पायो भने सहजता हुन्छ कि भन्ने मेरो व्यक्तिगत र भित्री आशा हो। यसको लागि चाहिँ हामी पहल गर्छौँ। यहाँहरूले पनि आफ्नो तहबाट पनि पहल गर्नुहोस् र सहजता गर्नुहोस्। हाम्रो कर्मचारीले मागेका डकुमेन्ट नापजाँचमा आउँदाखेरि विवाद रहित व्यवस्थाहरू र अन्य क्रियाकलापहरू जुन नीति नियमले व्यवस्था गरेका छ ती चिजहरूमा चाहिँ ध्यान दिनुभयो भने सहजता हुन्छ भन्ने कुरा हो। त्यसमा चाहिँ मेरै गोरुको बाह्रै टक्का भन्ने शब्द चाहिँ विशेष गरी भूमिमा हुनसक्छ, किनभने छोड्दिनँ छोड्दिनँ भन्ने जितले आजेको हुनाले त्यसमा त्यस्ता कुनै कुरा मिल्न सक्छ भने मिलेर अगाडि बढौँ भन्ने हिसाबले विकास गर्न सक्यो भने हामी लाल पूर्जाको प्रक्रिया पनि आउँदो समय समय समयमा अब विद्यमान कानुन र निर्देशन अनुसार चाहिँ प्रक्रियामा अघि बढ्न सक्छौँ होला भन्ने हामीलाई लागेको छ। यही हो।
हस्, धन्यवाद धेरै धेरै आइदिनु भयो कुराकानीमा।
ल, धन्यवाद। फेरि पनि हामी यो पोस्टकार्डमा भेट भयो र सहकारीका कुरा, भूमिका कुराहरू छलफल भयौँ। अहिले भएका नयाँ अध्यादेश र विगतमा भएको अभ्यासको कुराहरू गऱ्यौँ। खुसी लाग्यो। फेरि पनि भेट्ने मौका पाऊँ। धन्यवाद।